सरोज कृष्ण घिमिरे उहाँ हुनुहुन्छ। सन्दीप लामिछानेलाई अहिले उच्च अदालतले जुन न्याय दिएको छ, कसुर नठहरिएको भनेको छ, त्यसमा उहाँ एज अ लिड लयरको रूपमा काम। कानुनले त न्याय दियो, तर पनि उसले जुन जस्टिस पाउनु पर्ने थियो, वर्ल्ड कपसम्म नेपाललाई पुर्यायो तर उसले खेल्न पाएन भनेर निकै आक्रोश, मान्छेहरूको एक प्रकारको वेदना देखिन्छ सामाजिक सञ्जालमा। कसैले क्यानलाई गाली गरिरहेछ, कसैले पारस खड्कालाई गाली गरिरहेछ, कसैले अमेरिकन एम्बेसीलाई गाली गरिरहेछ। यो भएको चाहिँ के हो, तपाईँले कसरी हेर्नु भएको छ? सन्दीप लामिछानेकै कुराबाट सुरु गर्छु अलिकति सुरुवातमा। सन्दीप लामिछानेले आज न्याय पाए भनेर भनिन्छ है। एक प्रकारले भन्यो भने अब कस्तो कि अब करियरको एउटा यस्तो पिकमा भएको मान्छे एकाएक होइन, अब अहिले आएर विश्वकप, हामी विश्वकपको आज यो रेकर्ड भइरहँदाखेरि एकदमै मिड उसमा छौँ, विश्वकप भइरहेछ। जसले विश्वकपमा नेपाललाई पुर्याउन यत्रो ठुलो कन्ट्रिब्युट गर्यो त्यो मान्छेले नै खेल्न पाइरहेको छैन। अनि पुरै नेपालीहरूको सेन्टिमेन्ट, क्रिकेटको फ्यानहरूको सन्दीपमाथि निकै अन्याय, अदालतले त न्याय गर्यो तर पनि सन्दीपमाथि अझै अन्याय भयो भन्ने एउटा भावना आइरहेछ। तपाईँ बिइङ अ लिड लयर, हाम्रो अडियन्सहरूलाई पनि म जानकारी गराउन चाहन्छु, सरोज कृष्ण घिमिरे उहाँ हुनुहुन्छ जसले सन्दीप लामिछानेलाई करिब 1.5 वर्ष भयो है तपाईँले यो केस लिनुभएको, 1.5 वर्षसम्म यो केस लडेर सन्दीप लामिछानेलाई अहिले उच्च अदालतले जुन न्याय दिएको छ, कसुर नठहरिएको भनेको छ, त्यसमा उहाँ एज अ लिड लयरको रूपमा काम गर्नुभएको छ, ल प्र्याक्टिस गर्नुहुन्छ र अमेरिकाको डालसमै आउनुभएको अवस्थामा उहाँलाई हामीले welcome गर्न पाएका छौँ।
भयो भयो भयो।
यही भावनाबाटै म सुरु गर्छु। एक प्रकारले कानुनले त न्याय दियो तर पनि उसले जुन जस्टिस पाउनु पर्ने थियो, वर्ल्ड कपसम्म नेपाललाई पुर्यायो तर उसले खेल्न पाएन भनेर निकै आक्रोश, मान्छेहरूको एक प्रकारको वेदना देखिन्छ सामाजिक सञ्जालमा। कसैले क्यानलाई गाली गरिरहेछ, कसैले पारस खड्कालाई गाली गरिरहेछ, कसैले अमेरिकन एम्बेसीलाई गाली गरिरहेछ। यो भएको चाहिँ के हो, तपाईँले कसरी हेर्नु भएको छ?
सन्दीपलाई उच्च अदालतले न्याय दियो होइन, जिल्ला अदालतले कन्भिक्ट गराएको थियो अनि हामीले जिल्ला अदालतको फैसलामा चित्त बुझेन हामीलाई।
हजुर
जिल्ला अदालतले जुन ग्राउन्डमा फैसला गर्यो त्योसँग चाहिँ यो घटनाक्रमले तारतम्यता राख्दैन भन्ने चित्त नबुझाएर हामीले उच्च अदालतमा पुनरावेदन गर्यो र उच्च अदालतबाट सफाइ पाएको अवस्था छ।
हजुर हजुर हजुर
उच्च अदालतमा दुईवटा पक्ष नै गयो। एउटा सन्दीप लामिछाने गए। सन्दीप लामिछाने जानुको कारण के थियो भने कि अदालतले अनुचित प्रभावमा जुन बलात्कार गरेको छ भन्ने छ, त्यो चिजलाई लगाएको आरोप त जबरजस्ती करणी हो नि त।
हजुर हजुर
त्यस कारण जबरजस्ती करणी भएको छैन गरेको होइन, म निर्दोष छु भन्ने लाइनमा गयो भने जिल्ला सरकारी वकिलको कार्यालय चाहिँ जुन नाबालिकाको इस्यु थियो, हामीले सुरुदेखि नाबालिका छैन भन्थ्यो, त्यसमा अदालतले साबालिक भन्ने हुनाले त्यसलाई च्यालेन्ज गरेर गएको र अहिले न्याय पाएको अवस्था छ।
हजुर।
तर अनफर्चुनेटली अदालतले न्याय दिँदा दिँदै पनि अमेरिकाको हकमा चाहिँ दोषी नै जस्तो व्यवहार भयो क्या। मैले भने चाहिँ अदालतले न्याय दियो तर भिसाको इस्युमा चाहिँ दोषी नै हो भन्ने किसिमको आउटकम निकालियो।
उच्च अदालतको निर्णय आउनुभन्दा अगाडिकै जुन अवस्था छ लगभग त्यही अवस्था जस्तो गरेर बिहेभ भयो।
अनि भिसा रिजेक्सनमा को ग्राउन्डमा कहीँ न कहीँ त्यो इस्युलाई त लिएर आइयो नि त होइन। त्यो भएको हुनाले हामीले अहिले के भनेको भने होल सन्दीपको टिममा इम्पोर्टेन्स कति छ भनेको त we all know होइन, and the level of contribution that he has made.
Everybody knows, right? Right,
हुन त अब नेपाल अहिलेसम्म यहाँसम्म आउँथेन भन्न सकिँदैन, किनकि कुनै एउटा खेलाडीले मात्रै त्यो सक्सेस गराएको भनेर भन्न मिल्दैन, किनकि it's team efforts हो।
एक्ज्याक्टली. खेल भनेको नै टिम एफर्ट हो।
Exactly, but his efforts was something extra होइन। ऊ टिममा हुँदाखेरि टिमको स्पिरिट, टिमको स्ट्रेन्थ र टिमको पर्फर्मेन्स वाज समथिङ युनिक होइन।
एउटा एक्स्ट्रा अर्डिनरी भनौँ न, की प्लेयर।
एक्ज्याक्टली की प्लेयर जसको जो टेस्ट नै हुन नपर्ने प्लेयर थियो र उसको प्रेजेन्स आफै नै विपक्षी टिमको लागि एउटा थ्रेटको रूपमा हुन्थ्यो and he perform so well.
हजुर
उसले आफ्नो वर्ल्ड रेकर्ड पनि राख्यो नि त होइन।
हजुर
त्यो भइसके पछाडि अब उसको एउटा ड्रिम थियो वर्ल्ड कप खेल्ने। इनफ्याक्ट अस्ति कस्तो भयो भने भिजा नदिइसकेपछि he was much emotional.
Right,
अनि मैले तपाईँको 18 वर्षको के अरे 18 महिना जति 17-18 महिनाको करियरमा उसको यो केसको करियरमा I never saw him crying.
हजुर।
ऊ रोएको मैले देखाएको थिइनँ, तर he literally cried for 15 minutes.
Visa नपाएपछि।
Visa नभएपछि हामी एम्बेसीमै थियौँ, म, पारस खड्का, क्यानको सचिव हुनुहुन्छ प्रबल, त्यहाँ थियौँ।
हजुर
अनि त्यस पछाडि मैले अब अलिकति उसलाई काउन्सिलिङ गर्नु पऱ्यो भनेर साइडमा लगेँ। अनि he literally cried for 15 minutes. That was the first time I saw tears in his eye.
हजुर हजुर
अनि उसले भने, "Sir, like that this was my dream.
हजुर,
यो मेरो ड्रिम थियो, मैले यत्रो खेल्नु, I was just near to the world record छैन। उसले टी20कोमा कति 98 विकेट्सहरू छ, उसले दुइटा विकेट लियो भने वर्ल्ड रेकर्ड फेरि त्यसमा पनि हुन्छ, अर्को वर्ल्ड रेकर्ड हुन्छ।
अर्को वर्ल्ड रेकर्ड कायम हुँदैछ। हजुर,
So I was all focusing on this one and I'm deprived. मलाई अझै अमेरिकन एम्बेसीले मलाई दोषीको रूपमा राख्यो। अनि मैले how come this happen? अनि उसले मलाई के रिप्लाई गर्ने, I was asked three questions. The first one is whether I return or not. They doubt, फर्किन्छ कि फर्किँदैन भन्ने कुरामा डाउट छ भन्ने कुरा भइसक्यो पछाडि अनि I mean, there was nothing to stay away होइन, he left this country
right,
होइन। When the refusal notice was issued, म होल कोर्टको जुडिसियल प्रोसेसमा आइल हेल्प। अनि उसले यो देश छोडेको, अब त्यति बेला जान ढिलो गऱ्यो भन्ने कुराको पनि केही आर्गुमेन्टहरू आयो। तपाईँको दसैँको बेला छ, I was insisting him कि कम अर्ली होइन।
हजुर,
अब त्यो हिसाबले सर्टेन टाइम ढिलो, फेरि पनि एउटा तपाईँको एउटा इन्टरनेसनल प्लेयर नेक्स्ट डे तपाईँ सेक्सुअल अफेन्समा लागिसके पछाडि कुन ग्राउन्ड लेभलमा गयो होला, त्यो बेलाको उसको psychology Exactly.
त्यो state of mind exactly.
उसले फेसबुकको पोस्टमा पनि भन्यो नि त कि I am mentally like unstable as पोजिसनमा छु, म के गर्ने के नगर्ने मलाई थाहा छैन भनेको पोस्टहरू अहिले रिकल गर्ने इमोसन्सहरू त्यहाँ देखिन्छ। त्यसपछि आइसके पछाडि आए पछाडि तपाईँको हाइकोर्टले फेरि बाहिर खेल्न जान होइन, हाइकोर्टले बेलमा रिलिज गर्यो तर बाहिर जानलाई रोक्यो।
हजुर,
रोकिसकेपछि हामी सुप्रिम कोर्टमा गयो, सुप्रिम कोर्टले फेरि रिलिज गर्यो कि सुप्रिम कोर्टले उसलाई हामीले मागेको थियो भने कि त्यति बेला यो यही म्याचहरू चलिरहेको थियो, क्वालिफाइङ म्याचहरू चलिरहेको थियो, अनि बाहिर जानेको बेला रोकिसकेपछि हामी सुप्रिम कोर्ट गयो।
राइट, हजुर,
सुप्रिम कोर्टले चाहिँ अन्तर्राष्ट्रिय म्याच खेल्नको लागि बाहिर जानु दिनु र फर्केर आएको 15 डेजमा कोर्टलाई रिपोर्टिङ गर्नु भनेर खोलिदिएको चिज that still survives.
Exactly. त्यो त सुप्रिम कोर्टको decision अहिलेसम्म त्यो एक्जिस्टेन्स गर्छ नि।
Exactly छ नि।
राइट,
अब अहिले त अनि त्यस पछाडि पनि अनि ऊ त बेलमा खेलेको थियो नि त। सो अस्ति डिस्ट्रिक्ट कोर्टले कन्भिक्ट गरिसके पछाडि मेरो आर्गुमेन्ट के थियो भने कि कन्भिक्सन गरे पनि ऊ त बेलमा बाहिर छ नि त। सो उसले हिजो खेल्नु र अहिले खेल्नुमा there is no little difference and law even doesn't respect that.
right.
जिल्ला अदालतले नै रोकेको छैन, सो he can play भनेर भन्दै गरिदिएको अवस्थामा हाइकोर्टले त फेरि एक्विटल गरिदियो, निर्दोष साबित गरिदियो। गरिसकेपछि खेल्न पाउने चिज त उसको कायम छ, तर भिजा प्रोसेस उसको भिजा वाज डिनाइड होइन।
सायद त्यही दिनमा होला, यो मे 27मा मैले देखिरहेको छु सन्दीप लामिछानेको जुन स्ट्याटस उसले लेखाएको थियो, अनेस्टली मेरो सपना पुरा नभए पनि म के कुरामा खुसी छु भने मेरो देशको सपना पुरा भएको छ भनेर जुन दिन तपाईँले उसको आँखामा आँसु देखेँ भनेर भन्नुभएको थियो नि।
होइन, त्यो यो चाहिँ फर्स्ट रिफ्युजल पछाडि र सेकेन्ड अपोइन्टमेन्ट नपाउँदा फेरिको बिचमा हो जस्तो लाग्छ मलाई चाहिँ।
ए
यो उसको पहिलो रिफ्युजलमा उसले सर्टेन पुरानो 2019को केही पोस्ट गर्यो बाहिर निस्किने बित्तिकै।
ए हजुर, ए हजुर, हो हो,
त्यसै बिचमा 4-5 दिन कति बाँकी रहेपछि एक लिटरले हामीले अब भिजाको प्रोसेसबाट हुँदैन भन्ने भयो, किनकि 2025को जुलाईमा डेट दियो। डेट दिइसके पछाडि त सम्भव थिएन, तैपनि अब पछि गभर्मेन्टले नै तपाईँको फरेन मिनिस्ट्रीले एक्ज्याक्टली डिप्लोमेटिक नोट लेखिसकेपछि त्यो एउटा स्टेजमा ऊ कहाँनिर पुग्यो भने कि अब म जान सक्ने पोसिबिलिटी छैन भनेर सबै चिज अब सिद्धियो भन्ने भइसकेपछि he post that one, but luckily he got interview next day.
हजुर, डिप्लोमेटिक नोट लेखेर पठाएको थियो। हजुर।
उसले नेक्स्ट डे इन्टरभ्यू त पायो, but that was again the refusal होइन। सेकेन्ड टाइम पनि उसको रिफ्युजल भयो।
सो बेसिकली तपाईँ एज अ लयर हेर्दाखेरि तपाईँले जति क्लोजबाट यो केसलाई हेरिरहनु भएको छ, यो जुन सन्दीपको अहिले युएसएले भिजा रिफ्युजल गर्यो, डिनाइ गर्यो, यसको मेन कारण चाहिँ यही जुन कानुनी कारण नै हो नि होइन?
चाहिँ नर्मली अमेरिकनको भिजा रिफ्युजल को नोट चाहिँ दिइँदैन र नर्मल हुने तपाईँको स्ट्यान्डर्ड टेम्प्लेटमा के दिन्छ भने कि we doubt that you will return होइन, डाउट छ।
फर्केर आउने कुरामा हामीलाई विश्वस्त भएन भन्ने कुराहरू लेखेर आउँछ।
एक्ज्याक्टली। तपाईँको ब्रिटिस सिस्टममा चाहिँ you have उनीहरूले भिजा रिजेक्सनको क्लियर रिफ्युजल दिन्छ अनि they give an opportunity to make appeal, अनि अपिल गरिसके पछाडि भिजा पनि चान्सेसहरू हुन्छ।
हजुर
तर अमेरिकन सिस्टममा once they refuse, that's one. So अब तपाईँ फेरि नयाँ प्रोसेसबाट आउनु पऱ्यो। But based on what he had a discussion त्यो कन्सुलर अफिसमा चाहिँ भिजाको इस्युमा भएको डिस्कसनकै आधारमा भिजा रिफ्युजल हो भने there was three grounds.
हजुर हजुर,
First त ऊ रिटर्न हुँदैन भन्ने ग्राउन्ड देखिन्छ।
सेकेन्ड चाहिँ continuation of diffusion notice, डिफ्युजन नोटिसको एक्जिस्टेन्स छ भन्ने बुझ्यो भने बुझिन्छ।
हजुर।
अनि तेस्रो चाहिँ मुद्दा अझै फाइनालिटी भइसकेको छैन, still there is opportunity that the case may go to the Supreme Court, त्यो चिज देखिन्छ। अब अहिले आएर आजभोलि त सुन्दै थिएँ, त्यहाँ बिचमा भएको आन्दोलनले पनि युएस एम्बेसीले नदिएको हो कि भन्ने चिज छ, but these all are assumption in fact, होइन,
तर अहिले बाहिर सोसियल मिडियामा हेर्ने हो भने एभ्री पोस्टमा हामीले हेर्दाखेरि फ्यानहरूको, किनभने फ्यानहरूले त एक्ज्याक्टली के हो भन्ने कुरा थाहा हुँदैन, अनि जसले मिसलिड गरिदिन्छ नि, एक दुईजना मैले देखिरहेको थिएँ क्यानकै सदस्य अथवा खेलाडी खेल पत्रकारहरूले पनि आएर चाहिँ 15 जनाको नेम लिस्टमा सन्दीपको नामै समावेश गरेका थिएन।
थाहा हुँदैन।
यहाँनिर पारस खड्काले रिसिभी साध्यो, चतुरबहादुर चन्द जो क्यानको प्रेसिडेन्ट हुनुहुन्छ उहाँको त मैले अस्ति भर्खरै हाम्रो यो पडकास्ट हिजो रिलिज भएको छ, त्यहाँ कमेन्ट हेऱ्यो भने 99.9% चतुरबहादुर चन्द र पारस खड्कालाई दोषी देखाइएको छ, उहाँहरूकै कारणले उहाँहरूकै षड्यन्त्र हो भनेर भन्नु। तपाईँ बिइङ अ लयर है, यो केसलाई यति नजिकबाट हेरिरहनु भएको छ, के साँच्चीकै चतुरबहादुर चन्द, पारस खड्का र क्यानले सन्दीपलाई अमेरिकामा ल्याउनको लागि प्रयास नगरेको हो अथवा उहाँहरूको कमजोरीको कारण यो भएको हो कि होइन, तपाईँले के फिल गर्नुहुन्छ?
Well, I think I'm talking on this first time है, मैले त यो पहिलोचोटि कुरा गर्दैछु। I don't think in any point that in this visa process they didn't support, they support to the best that I have seen.
Right,
मैले देखेँ अनुसार, किनकि I was engage होइन, म, पारस, अर्को एकजना प्रबल भाइ, हामी र चतुर दाई पनि यो भिजाको प्रोसेसमा करिब करिब 5-7 दिन हामीले we have done a great efforts.
हजुर। तपाईँहरू डेलिगेसन जाने, मन्त्रीहरूलाई भेट्नेदेखि लिएर विभिन्न ठाउँमा तपाईँहरूको फोटोग्राफ्सहरू पनि देखिरहेको थिएँ मैले।
त्यस हो, we did all the efforts होइन। हामीले यो केसको जस्तै I was given a responsibility to clarify about the case, यो केसको के हो त, स्ट्याटस जान पाउने हो कि होइन, केसको स्ट्याटस के हो भन्ने कुरामा त्यो रेस्पोन्सिबिलिटी मेरो थियो।
हजुर।
किनकि लाग्छ नि त अब के कुराको हल्ला फिजाइयो भने यो मुद्दा त सुप्रिम कोर्ट नै जान्छ भनेपछि के हो त, सुप्रिम कोर्ट जाँदाखेरि के हुने हो त?
एउटा मिडियाको क्याम्पेन जस्तो पनि, जो सुरुदेखि नै सन्दीपलाई जुन दिनदेखि आरोप लाग्यो नि त्यो दिनदेखि नै सन्दीपलाई he is a rapist भनेर एउटा मिडिया ट्रायल भएको थियो।
Sandeep went through a serious forms of ordeal है।
right.
मैले त धेरै मेरो इन्टरभ्यूहरूमा I had a serious reservation over the media trial, किनकि तपाईँको यही अमेरिका जस्तो देशहरूमा पनि कुनै पनि मुद्दा मिडिया ट्रायल गऱ्यो भने ट्रायललाई बाहिर राखेर मुद्दा हियरिङ गरिन्छ होइन। अब सन्दीपको केस सायद मिडिया ट्रायल सबभन्दा बढी भएको र एउटा बिग मिडियाजहरूले युनिल्याटरल रूपमा एउटा चाहिँ कन्भिक्टको रूपमा प्रोजेक्सन गरेको केस हो यो।
नामै लिएर भन्यो भने एउटा नेपाल प्रेसले सपोर्ट गरेको देखिन्थ्यो, एक प्रकारले सन्दीपको अलिकति सहानुभूति राखे जस्तो देखिन्थ्यो। त्यो बाहेकको बिग मिडियाहरू जति पनि छ सबै यो अनलाइन खबरदेखि लिएर कान्तिपुरदेखि लिएर अरू बिग मिडिया हाउसहरू त कम्प्लिटली त्यो जो पीडित भनिएको छ उसको पक्ष चाहिँ ल्याएको ल्याइ नै थियो। तर सन्दीप पनि त अब हुन्छ नि अन्टिल प्रुभन गिल्टी त्यो मान्छे त इनोसेन्ट हो नि त, तर उसको पक्ष चाहिँ कहिले पनि आएन कि।
अब त्यसमा that's where I was talking about the conspiracy, it's a media conspiracy होइन। मिडियाले नि के गर्यो भने तपाईँको कोर्टलाई फ्रिली एडजुडिकेट गर्न दिएन, डिसिजन गर्न दिएन क्या।
हजुर,
अनि मैले त इभन इन कोर्टमा मेरो प्लिडिङमा पनि मैले यो चिजहरू अदालतको उसमा लिएर आएको थिएँ कि जब जब हियरिङहरू आउँछ त्यस पछाडि अनि एउटा प्याथेटिक स्टोरीहरूलाई प्रोजेक्सन गर्ने गरिन्छ र कोर्टलाई अलिकति इन्फ्लुएन्स राख्ने काम गरेको हो। त्यसमा त त्यो फेरि त्यही डेटमा गएर ती सबै न्युजहरू कलेक्ट गरेर हेर्ने हो भने it's a self evident होइन।
एक्ज्याक्टली, त्यो कुनै सिनेमाको स्क्रिप्ट जस्तो देखिन्थ्यो कि।
त्यसले कोर्टलाई इन्फ्लुएन्स पनि पारेको र हाम्रो बुझाइ पनि के रह्यो भने हामीले त क्लियरली अहिले मलाई भन्न अब कुनै दुविधा पनि छैन कि when we made appeal होइन, हामीले हाइकोर्टमा अपिल गर्दाखेरि पनि we have clearly mention कि how media trial was happen in this case and how the court was kept under pressure होइन।
right,
त्यो चिज भनेको छ जुन गर्नु नहुने थियो। त्यसै मैले यस्तो गम्भीर घटनाहरूलाई धेरै तपाईँको उछालिरहनु हुँदैन, कोर्टलाई फ्री भएर हेर्न दिनुपर्छ होइन। किनकि कोर्टले बाहिरको चिजसँग डरायो भने त कोर्टले सही न्याय दिँदैन त। So
exactly, भिडसँग त हेरेर।
what was needed is justice, not the decision.
Right,
Justice चाहिएको नि, डिसिजन चाहिएको होइन नि त। किन के भन्छ भने तपाईँको भने अदालतले निर्णय फैसला गरिसकेपछि that becomes the assets of the court and the court is accountable.
for what was adjudicated by the judge. जजले साइन गरेर दिइसकेपछि त कोर्टको प्रपर्टी हुन्छ नि। सो कोर्टको प्रपर्टी बनाउने भने त्यो इन्डिपेन्डेन्ट, इम्पार्सल, कम्पिटेन्ट हुनु पऱ्यो। अब यो मिडियाहरूले के गर्छ, त्यसलाई इन्फ्लुएन्स गर्छ। It's not only I'm talking about the Sandeep case मात्रै होइन है, सबै केसेसहरूमा, यस्ता सेन्सिटिभ केसेसहरूमा मिडियाले प्राइमा फेसी नै एउटा स्ट्यान्ड लिन चाहिँ हुँदैन।
कस्तोसम्म आरोप लाग्यो भने मोहना अन्सारी सायद उहाँ चाहिँ सन्दीपको विपक्षमा गौशाला 26 को पक्षबाट लड्नु भएको थियो क्यारे। उहाँको ट्विटमा बेला बेलामा निकै विवादास्पद कुराहरू आइरहन्छन्। उहाँले यतिसम्म भन्नुभयो, ट्विट गर्नुभयो कि अदालतले सन्दीपलाई निर्दोष भन्यो भन्ने मैले सुने, मिडियामा हेरेँ, तर अदालतले आजसम्म रिटर्न नोटिस दिएको छैन, ऊ he is still a rapist, हामीलाई थाहै छैन यो बारेमा भनेर चाहिँ अदालतले कुनै रिटर्न नोटिसै दिएको छैन, मलाई जानकारी नै छैन भनेर समेत आरोप लगाउनु भएको सुन्नुभएको थियो यो कुरा?
अब सो त्यो त उहाँले अब उहाँसम्म जानकारी उहाँले पर्सनल कम्युनिकेट गरोस् भन्ने सेन्समा भने हो नि त, that's a fullness हो त्यो, होइन?
एक्ज्याक्टली।
किनकि कोर्टले कुनै पनि लयरहरूलाई त्यसरी दिँदैन। बट सिज लाइक यो केसमा she is my good friend, होइन?
हजुर।
र हामीले वुमनको इस्युजहरूमा, वुमन इम्पावरमेन्टमा केही काम गर्दाखेरि we have invited her, we have work together. हामी बिजनेस एन्ड ह्युमन इस्युहरूमा पनि सँगै काम गर्छौँ। But in this case is my opponent, होइन?
okay.
यो केसमा अपोनेन्ट भएको हुनाले I respect the opponent lawyers, होइन? अपोनेन्ट लयर्सको पार्ट्सलाई हामी रेस्पेक्ट गर्छौँ। तर मात्र एउटा चिज के हो भने कि लयरको एउटा इथिक्स चाहिँ के हुन्छ भने कि इभन त्यो केसलाई हामीले अतिरञ्जित गर्नु चाहिँ हुँदैन, हामीले विटनेसलाई, भिक्टिमलाई ट्याम्पर गर्नु चाहिँ हुँदैन, होइन?
हजुर।
हामीले जुडिसियल प्रोसेसमा सहयोग गर्ने हो, हामी प्रिजुडिस हुनु हुँदैन भन्ने चिज हो। So I have no comments on her.
त्यो हेर्नु भएको थियो तपाईँले? मलाई हामीले लिखित अदालतको केही पनि पाएनौँ भन्ने सुन्नुभएको थियो उहाँको कमेन्ट?
मैले सुनेन यदि त्यस्ता कमेन्टहरू, for me that's a foolish comment, I don't go through.
हजुर। अदालतले त त्यो अदालतको I think के भन्छ त्यो, मैले एक्ज्याक्टली पद बिर्सेँ, तर उहाँ बाहिर आएर गेटमै आएर उहाँले यस्तो यस्तो निर्णय भयो भनेर सुनाउनु पनि भएको थियो नि, रजिस्ट्रार होला सायद त्यो दिनु भएको थियो।
रजिस्ट्रार
अब यसको पूर्ण पाठ कहिले आउँछ?
आउँछ होला 1-1.5 महिना, 2 महिना जस्तोमा।
1-1.5 महिना लाग्छ। सो अघिकैमा हामी थोरै अलिकति क्लियरिफाई गरिदिइहाल्यौँ। सो तपाईँलाई लाग्छ कि पारस खड्का, क्यान र चतुरबहादुर चन्दले सन्दीपलाई विश्वकप खेल्न नदिने षड्यन्त्र गरे भनेर जुन एउटा प्रोपोगान्डा मचाइँदैछ र विशेष गरी फ्यानहरूको दिमागमा त्यो पारिएको छ, किनभने हजारौँ कमेन्टहरू छ, हजारौँ कमेन्टमा अब इभन मैले इन्टरभ्यू लिँदा पनि यो पत्रकार पनि क्यानसँग बिक्री भयो भनेर त्यो खालको एउटा म्यानुपुलेसन भइरहेछ क्या आम पब्लिकलाई, र क्रिकेट फ्यानको पेजहरूमा लाखौँ फलोवर्स भएकोहरूमा पनि त्यही हिसाबले नै प्रेजेन्ट गरिँदैछ कि पारस खड्का, चतुरबहादुर चन्द र क्यान यिनीहरू तिनजना सन्दीपको मुख्य दुश्मन हो, उनीहरूकै कारणले गर्दा सन्दीप अमेरिकामा जान पाएन, 15 जनाको स्क्वाडमा सन्दीपको नामै राखेको थिएन। यो विविध कारणहरू जुन देखाइएको छ यो चाहिँ सरासर गलत हो।
सी, हाम्रो आफ्नै आफ्नै बुझाइहरू हुन्छ, होइन? मान्छेले कन्क्लुजन जुन जे कुराको he draws the conclusion, त्यसको पछाडिका बेसिसहरू उसले भेरिफाई गर्ने चलन छैन हाम्रोमा।
Right.
So if you're talking about the particular case regarding to the travel, सन्दीपको यो ट्राभलको पार्ट्सबाट उहाँहरूको रोल तपाईँले मलाई सोध्नुभएको छ भने I have no doubt about their support. They have fully cooperated and they did their best.
Right.
मलाई यो भन्न केही हिचकिचा छैन कि I was emotional when सन्दीपको visa rejection भयो and looking into the Paras and Sandeep, I have saw them together emotionally, होइन? र जुन हिसाबले इफोर्ट्सहरू, टाइमिङहरू र लियाजनहरू चाहिँ पारसले गरे नि, that's highly appreciate, I highly appreciate on that one. अब यो कति चिजहरू मासलाई थाहा हुँदैन नि त, होइन?
राइट.
त्यस कारण मैले अब उहाँहरूले त सबैलाई यो इन्फर्मेसन आज मैले फर्स्ट टाइम बोले सायद।
एक्ज्याक्टली, त्यसले धेरै मेक सेन्स पनि गर्छ।
त्यहाँभित्र यो होल भिजाको प्रोसेसमा के रोल रह्यो भन्ने कुरा कसैले पनि बोलेको छैन।
हो,
अब सन्दीपलाई बोल्न त ऊ आफै एउटा एकदमै मनोसामाजिक स्थितिबाट गुज्रिरहेको छ, किनकि राज्यलाई हल्का कुरा हुन्छ, तर I know कि what is going through, होइन?
अहिले कुरा भइरहेछ तपाईँको सन्दीपसँग? या
अनि अब त्यो बिचमा त अब उसले ऊ आफै म कहाँ गइरहेको छु, मलाई के भइरहेछ भन्ने कुराको सेन्सबाटै सायद ऊ अलिकति आउट भएको जस्तो बुझेको छु मैले। अब फेरि म यहाँ छु, त्यो भएको हुनाले पनि धेरै कुरा भएको छैन र उसले पनि बोल्न पाइरहेको छैन।
हजुर।
र मैले त आज फर्स्ट टाइम तपाईँको बोल्दैछु। यदि भिजाको प्रोसेस र सन्दीपको ट्राभलको प्रोसेसमा if there is any question that Sandeep didn't get the support from CAN, Paras or Chatur, then that's a wrong.
एउटा आशाको ट्यान्द्रो भने जस्तो फ्यानहरूको भनाइ के छ भने अमेरिकाले त भिजा दिएन, दुईवटा म्याच जस्तो एउटा म्याच यो डालसमा छ, अर्को म्याच फ्लोरिडामा छ। वेस्ट इन्डिजसम्म लान सकियो भने भिजा वेस्ट इन्डिजको लगाउन सकियो भने त्यहाँ त अनअराइभल छ, तर ट्रान्जिट भिजा लिन सकियो भने चाहिँ स्टिल अझै सम्भावना रहन्छ सन्दीपको सहभागिता रहने भन्ने।
मैले आज यही मन्दिरमा यही मन्दिरमा बिहान चतुरजीको सुने मैले।
हजुर,
अब कस्तो भयो भने like no, the responsible assignment that I took was until for the High Court, होइन, as a lawyer.
right,
So मेरो सन्दीपसँगको रिलेसन एज अ लयर पनि भयो, एज अ अब क्रिकेटको हिसाबले पनि, अब हामी क्रिकेट हेर्ने मन पराउने मान्छेहरूको हिसाबले पनि क्रिकेटको फ्यान पनि भयो, एउटा शुभचिन्तक पनि भयो।
हजुर
यत्रो लामो समयसम्म उसको जस्टिसको लागि काम गर्दाखेरि एक हिसाबको क्लोजनेस पनि भयो, होइन, त्यो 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 क्लोजनेस पनि छ।
हजुर,
अहिले चतुर्जीको भनाइ सुने मैले पनि र उहाँले टु our best West इन्डिजसम्म हामी पुऱ्याउन सक्छौँ कि भनेर भनेको छु नि, that's good one. अब मलाई त but I am not aware, मलाई थाहा भएन कि अब त्यो वेस्ट इन्डिजसम्म चाहिँ कुन कसरी कुन ट्रान्जिट अथवा कसरी गइन्छ अथवा त्यसको भिजाको अभाइलेबिलिटी के छ भनेर चाहिँ I am not aware on that one. त्यो त मैले बुझ्न चाहिँ भ्याएको छैन।
ओके, फिङ्गर्स क्रस्ड, हामी आशा गरौँ होइन।
Let's cross the finger.
तर यो चाहिँ म पनि आश्वस्त के पार्न चाहन्छु भने मैले यहाँ डालसमा आइसकेपछि क्यानको प्रेसिडेन्ट अथवा क्यानको जति पनि एक्जिक्युटिभ बडी हुनुहुन्छ उहाँहरूसँग पर्सनली भेट्दाखेरि पनि they are working a lot, उनीहरू आफ्नो तर्फबाट बेस्ट दिइरहेछ कि जसरी हुन्छ सन्दीपलाई। अब अमेरिका त सम्भावना लगभग समाप्त नै भयो।
मैले अर्को पार्ट्स पनि छुट्याएँ, मैले विनोद दास, मैले विनोद दासको पनि पार्ट छुट्याएँ।
एक्ज्याक्टली, हो,
त्यस कारण सन्दीपको यो भिजाको प्रोसेसमा त्यो इफोर्ट्स विनोद दासबाट जुन इफोर्ट्स भएको छ, पारसबाट जुन इफोर्ट्स भएको छ, प्रबलबाट जुन इफोर्ट्सहरू भएको छ, म आफै त्यत्रो इङ्गेजमेन्ट भएको छु, मिनिस्ट्रीदेखि लिएर प्राइम मिनिस्टरको अफिसदेखि लिएर परराष्ट्र मन्त्रालय र इस्युइङ the diplomatic notes, होइन, यो प्रोसेसमा everyone has done to their level.
हजुर, Right,
Unfortunately the visa was not granted, but all have done a great efforts. त्यस कारण उहाँहरूले सपोर्ट गर्नु भएन भिजाको प्रोसेसमा र सन्दीपले अमेरिका जाने प्रोसेस भएन भन्यो भने त्यो चाहिँ रङ हो सायद।
त्यो चाहिँ उहाँहरूमाथि पनि अनजस्टिस हुन्छ कि फेरि।
एक्ज्याक्टली। आज मैले यो फर्स्ट टाइम बोल्दैछु, मैले नि अब मैले बोल्न मिल्ने कि नमिल्ने उहाँहरूको पार्ट्स के हो भन्ने थियो, तर
तपाईँ त विटनेस नै हुनुभयो नि त त्यो पछाडिको घटनामा।
no, I was not only the witness, I was within the team of this all efforts.
exactly, अब टिममै हुनुहुन्थ्यो तपाईँ। सो हामी फ्यानहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि कुनै मिडियाहरूले पनि आफ्नो इन्ट्रेस्ट अनुसार कुराहरू अगाडि ल्याइरहेको हुन्छ। कोही कसैले यो कुरालाई पोलिटिकल गरेर पोलिटिकल स्टन्ट उनीहरूको फाइदाको लागि गरिरहेको हुन्छ। कुनै एकजना व्यक्तिले भनेको भरमा, जस्तो अब यो आइसिसीको लेटर जुन 15 जनाको स्क्वाडभित्र सन्दीपको नाम समावेश गरेको भन्ने त क्यानको प्रेसिडेन्टले आफ्नो फेसबुकमा त्यो गोप्य लेटर पनि राखिदिनु भएको छ।
No, exactly same. जस्तै आइसिसीले त क्लियर चिठी लेखिदिइसकेको छ, त्यस कारण अब त्यो 14 जना पठाएको भन्ने भने प्रब्लम नहुँदा राम्रै हुन्छ।
हजुर,
किन भन्दाखेरि आइसिसीले त एमएससीले चिठी लेखेको छ नि त।
एक्ज्याक्टली, हो नि।
अनि कतिजनाले यो फेक हो भने त it's not fake, that was the letter that we submitted.
क्यानको प्रेसिडेन्टले फेक लेटर त्यो माथि आइसिसीको फेसबुकमा हाल्न त्यो कसरी सम्भावना हुन्छ? त्यो हुन सक्ने, त्योभन्दा ट्रस्ट लेभल ब्रेक गर्ने भन्ने त हुँदै हुँदैन नि।
त्यो हुन्छ, त्यो हुन सक्दैन।
खैर जे होस्, यो कुरामा चाहिँ फ्यानहरूलाई पनि हाम्रो व्यक्तिगत अनुरोध, किनभने हामी कसैको पक्ष विपक्ष भन्दा पनि सत्य कुरा चाहिँ जानुपर्छ भन्ने पक्षमा छौँ र नमस्ते युएसएबाट यो अनुरोध गर्न चाहन्छु। ह्याभिङ सेड अल these, मैले सुनेको थिएँ तपाईँलाई जब सन्दीपको यो केसको अप्रोच आयो तपाईँले करिब 1-1.5 महिना समय लिनुभयो कि यो केस मैले लिने कि नलिने भनेर। सो अलिकति थोरै तपाईँलाई यो केसको अप्रोच कसरी आयो र what made you decide कि okay I have to go ahead र यो केसमा म लिनुपर्छ भनेर तपाईँले के कुराले
यस्तो भयो, फर्स्टली त म चितवनको।
प्रेरित गर्यो? हजुर, हामी चितवनको कुरा गर्ने छ है, किनभने म पनि चितवनको हो।
ए ओके।
हामीलाई धेरैजनाले कमेन्ट गरिरहनु भएको हुन्छ, हामीलाई पहिला मलाई रेडियोमा सुन्ने पनि धेरै साथीहरू हुनुहुन्छ अझै, अनि चितवनको पनि धेरै अडियन्सहरू हुनुहुन्छ। खैर,
अनि सन्दीपले जुन ग्राउन्डमा क्रिकेट सिक्यो, we are grown up on that ground, होइन,
हजुर, exactly, त्यो बालकुमारीको अगाडिको चौर है, क्याम्पस चौर
क्याम्पसहरूमा हामी त्यही ग्राउन्डमा खेलेर हुर्केको, त्यही ग्राउन्डमा राष्ट्रिय म्याचहरू हेरेको ग्राउन्ड हो।
हो नि।
त्यसपछि म चितवनको भइसकेपछि ममा एउटा रेस्पोन्सिबिलिटीहरू भन्दा नि त्यहाँको साथीहरूले सोचे कि चितवनको लयर काठमाडौँमा प्र्याक्टिस गर्छ। अनि फेरि अब म अलिकति बाहिर एडुकेटेड गरेँ भएको, म इन्डियामा पढेँ, लन्डनमा पढेँ, अनि अलिकति थोरै एक्सपोजर पनि भएको हिसाबले सायद I was marked.
हजुर,
अनि यही प्रोसेसमा भरतपुरकै एक दुईजना भाइहरूले एप्रोच गर्नुभयो। अनि मैले अनि भने कि अब यो त नाबालिकासँगको सम्बन्ध छ होइन, सो I was reluctant, मैले रिलक्टेन्ट भएँ। अब हामी लयरहरूको कस्तो छ भने mostly a professional lawyer doesn't make an opinion without looking into the file होइन।
Exactly, that makes sense.
त्यस कारण हुन त मलाई पनि एउटा इमिडिएट एउटा बायस थट चाहिँ आइसकेको थियो, तर I didn't explore that. अनि मैले let me see the documents, document हेराउन एकचोटि डकुमेन्टले के बोल्छ भने। अनि इन this प्रोसेसमा हुँदै हुँदै गइसके पछाडि नर्मली म के गर्छु भने यदि अलिकति कम्प्लेक्स लिगल केसेसहरू आयो भने I consult with my father.
ए हजुर, हजुरको बुवा पनि लयर हुनुहुन्छ?
म थर्ड जेनेरेसनमा
ओ वाउ, एउटा लिगेसी नै भयो नि त्यो त कम्तीमा।
र एक्ज्याक्टली मेरो हजुरबुवा पनि त्यति बेला त लयर भन्ने हुन्थेन, तर लिगल वर्कमा गर्ने, तमसुक लेख्ने, यहाँ गर्ने, अदालत अड्डा धाउने टाइप थियो। त्यसमा बुवाले त्यसलाई एउटा व्यवहारिक कानुन व्यवसायले बुवाले लाइसेन्समा लैजानुभयो होइन, बुवाको पालामा आउँदाखेरि।
हजुर हजुर,
अनि बुवाले लाइसेन्समा लैजानु, मैले प्रोफेसनलमा लैजाएँ लगेँ त्यसलाई।
एक्ज्याक्टली।
सो मेरो घरमा हामी छजना छौँ, छजना तिनजना लयर छौँ, दुईजना बालबालिका बच्चा बच्चीहरू छन्, अनि आमा हुनुहुन्छ, अनि मेरो वाइफ पनि लयर होइन।
ए हजुर, ए हजुर,
सो अब यो अलिकति कम्प्लेक्स लिगल म्याटर थियो, फेरि हाई प्रोफाइल केस भयो भइसकेपछि अनि मैले मेरो बुवासँग कन्सल्ट गरेँ कि यो केस लिउँ कि नलिउँ भनेर। अनि बुवाले तिमी सबै पहिला बुझ एकचोटि, सबै डकुमेन्टहरू भेरिफाई गर, अनि त्यसपछि if you convict कि तिम्रो क्लाइन्ट यसमा दोषी छैन भन्ने लाग्यो भने you take the case, तर this is a risk case है, तिम्रो करियरलाई यसले असर पनि गर्न सक्छ र असर पनि गर्न सक्छ, त्यस कारण विचार गरेर तिमीले यो केसलाई लिनु भन्नुभयो।
राइट,
अनि त्यसपछि मलाई यो मुद्दासँग सम्बन्धित केही कागजहरू, इन्भेस्टिगेसनको प्रोसेसहरू पनि मैले क्लोजली हेरेँ होइन। अनि त्यस पछाडि मैले I asked month, मलाई एक महिना पनि टाइम लाग्यो, let me decide भनेर। अनि सबैको ओपिनियनहरू पनि लिनु पऱ्यो, डकुमेन्ट्समा भेरिफिकेसन गर्नु पऱ्यो। So I went through my personal पर्सपेक्टिभबाट म गइसकेपछि एउटा कुनै पोइन्ट अफ टाइममा चाहिँ मलाई लाग्यो कि जुन जुन किसिमको जाहेरी परेको छ त्यो जाहेरी र फ्याक्ट बिचमा डिफ्रेन्सेसहरू छ भन्ने मेरो पहिला म आफैले कन्भिक्ट भएँ।
हजुर
अनि त्यस पछाडि and then I said okay let me move ahead भन्नुभयो। अनि यसमा हामीले अब कसरी लैजाने भन्ने बिचको चाहिँ अनि I was asked to lead this case, अनि यो केस मलाई लिड गर्नलाई कुरा राख्यो।
हजुर,
अनि मैले okay fine let me lead the case भनेर अनि लयर्सको टिम फ्रेम गरेर अनि I led the case.
Okay. अघि इन्फर्मली कुरा हुँदा पनि भएको थियो, नेपालमा जस्तो यस प्रकारले केसमा चाहिँ टिम लिड राखेर काम गर्ने यो प्रकारको हाई प्रोफाइलको यो केस यस्तो प्र्याक्टिस कतिको हुने गर्छ?
अब नर्मली खासै त्यस्तो प्र्याक्टिस हुँदैन हाम्रोमा। कस्तो हुन्छ भने अहिले हाई प्रोफाइल केसमा टिम अफ लयर्स नै धेरै हुन्छ, तर त्यो बिचको कोअर्डिनेसन्सहरू खासै हुँदैन, किनकि म पनि केही केसेसहरूमा इङ्गेज हुन्छु।
हजुर, ए हजुर हजुर
So we just get the file and then we go and plead.
हजुर हजुर,
यो केसलाई हामीले अलिकति डिफ्रेन्टली कसरी एक्सर्साइज गर्यो भने कि we try to find a lawyer from the expertise, त्यसको एक्सपर्टिजमा खोज्यो। अनि त्यस पछाडि अनि त्यही अनुसारको जुन लयरको जे एरियामा एक्सपर्टिज छ त्यही अनुसारको हामीले त्यो थिम, त्यो जुन इस्युहरू छ, जुन एलिगेसनका इस्युजहरू छन्, त्यो एलिगेसनका इस्युजहरूलाई जस्टिफाई गर्नको लागि केही नोसन छ भन्ने कुरा जस्टिफाई गर्नको लागि we separated.
हजुर
अनि त्यस पछाडि त्यो बिचको होल कोअर्डिनेसन गर्ने होइन, त्यसपछि त्यसको केसको पब्लिकले पनि त अब पब्लिकले पनि वाच गरेको केस भएको हुनाले पब्लिक इन्फर्मेसन दिने, त्यसपछि टाइम म्यानेजमेन्ट गर्ने र टिमलाई एउटा जबरजस्त तरिकाले लगेर अनि त्यसपछि प्रेजेन्टेसन गर्ने, त्यसका बहसको तयारीहरू गर्ने, कन्टेन्टहरू आइडेन्टिफिकेसन गर्ने अनि सेयरिङ गर्ने र क्लोजिङ गर्ने भन्ने टाइपबाट अलिकति एउटा टिम इफोर्ट्स लयरहरूले कसरी गर्नुपर्छ भन्ने चिजको पनि मलाई लाग्छ यो अलिकति एउटा इक्जाम्पल सेट गरेको केस जस्तो लाग्छ मलाई।
हजुर हजुर। यो केसलाई हामीले सरसर्ती हेर्दाखेरि बाहिरबाट होइन, बिइङ अ लेम्यान है, हामी त सञ्चार क्षेत्रमा काम गरेको मान्छे भन्दा पनि एउटा लेम्यान र एउटा नेपाली क्रिकेटको शुभचिन्तक भएर हेर्दा दुईवटा मेन एलिगेसन देखिएको थियो। एउटा चाहिँ नाबालिका हो कि होइन भन्ने कुरा देखिएको थियो, 18 वर्ष नेपालको कानुनले 18 वर्षभन्दा मुनिकोलाई नाबालिका मान्ने, र अर्को चाहिँ यो सहमतिको सम्बन्ध थियो अथवा सम्बन्ध नै भएको थिएन अथवा रेप नै थियो, जबरजस्ती करणी नै थियो भन्ने यो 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 कुरामा अलिकति कन्फ्लिक्ट जस्तो देखिएको थियो। सबभन्दा मेजर चाहिँ जिल्ला अदालतमा हारे पनि होइन केस, तर जिल्ला अदालतले चाहिँ नाबालिग होइन बालिग नै हो भनेर प्रमाणित गर्दा त्यो एउटा स्टेपले पनि तपाईँहरूलाई I think further उच्च अदालतमा केस लड्नलाई अलिकति सजिलो बनायो।
होइन, हामीले that was secondary. First part नै हाम्रो के थियो whether the allegation that was charged was committed or not भन्नेमै थियो।
हजुर।
किन एजको कुरा के थियो भने एजले डिटरमाइन गर्छ नि त, कन्सिक्वेन्सेसको डिटर्मिनेन्ट फ्याक्टर हुन्छ नि त, होइन? त्यो भएको हुनाले एज वाज our secondary. हुन त मिडियाहरूले एजलाई नै प्रायोरिटी दिएर एजमा जस्टिफाई गर्न लाग्यो भने that was not the first was allegation, किनकि एलिगेसनको ग्राभिटी केले डिटरमाइन गर्छ? एजले डिटरमाइन गर्छ।
हजुर।
त्यो पार्टले गर्दाखेरि अनि जिल्ला अदालतले एजको हिसाबमा सेटल गर्यो, तर एक्टको कमिटको हिसाबमा जुन एलिगेसन थियो त्योभन्दा बाहिर गएर कमिट गरे हुनाले हामीले एजमा चाहिँ हामीले च्यालेन्ज गरेनौँ, गभर्मेन्टको साइडले च्यालेन्ज गर्यो। अनि त्यसपछि एलिगेसनको पार्टबाट हामीले च्यालेन्ज गऱ्यौँ। अनि फेरि हाइकोर्टमा आइसके पछाडि एजकोमा चाहिँ त्यही नै जुन साबालिग भनेको छ त्यही नै कायम भयो भने एलिगेसनको पार्टमा the court was not convinced कि the act was committed forcefully.
घटना जब घट्यो त्यसपछि नेपालमा त यति धेरै कन्सपिरेसी थ्योरीहरू हुन्छ है, यो होला त्यो होला यस्तो होला उस्तो होला, अनि टोल टोलमा सामाजिक अभियन्ताहरू छन्। अहिले त युट्युबको झन् सोसियल मिडियाहरूको यति धेरै बेगबेगी छ है, अब त्यसको चाहिँ हरेकले आफ्नो एङ्गलबाट त्यसलाई प्रस्तुत गरिरहेको हुन्छ। भन्न मिल्छ भने यो एक्चुअली यो घटना भएको चाहिँ के हो, तपाईँले के बुझ्नु भएको छ?
यसो गरौँ, यो नितान्त प्राइभेसीको कुरा हो। मैले अब जस्तै अहिले भनेको कुराहरू त it's a public डोमेनमा आएको कुरा भयो।
हजुर।
पब्लिक डोमेन आएको के भन्दाखेरि कि अदालतको फैसलाहरू त पब्लिक सम्पत्तिको रूपमा आइसक्यो नि, कोर्टकै पार्टहरूमा छ।
हजुर हजुर।
त्यो भएको हुनाले त्यसमा मात्रै गएको। अरू केसको अझै इन्टिग्रिटी पार्टमा त किनकि यो क्लोज हेरिङमा हुने मुद्दा हो र यसमा इन्टिग्रिटी जोडिएको छ।
ए हजुर।
यसमा जसले जाहेर दिनुभएको छ, जो आफूलाई चाहिँ भिक्टिम भन्नुहुन्छ होइन, उहाँको इन्टिग्रिटी पनि जोडिएको छ र सन्दीप लामिछानेको पनि जोडिएको छ। त्यस कारण सुरुकै दिनदेखि नै हामीले चाहिँ डिग्निटीको कुरामा, प्राइभेसीको कुरामा होइन, गोपनीयताको कुरामा चाहिँ हाम्रो सिरियस कन्सर्न थियो क्या। जसले जाहेर दिनुभयो होइन, उहाँको सम्मानमा, उहाँको प्रोटेक्सनमा, उहाँको गोपनीयतामा हामीले कन्सर्न राखेका थियौँ। र हामीले के भन्थ्यो भने उहाँलाई स्टेटले प्रोटेक्सन गर्दा गर्दै सन्दीप लामिछानेले चाहिँ किन एक्सपोज गर्ने त? किनकि what we believe is कि you are assumed to be innocent until proven to be guilty
right.
होइन। तपाईँ गिल्टी, एक्ज्याक्ट तपाईँ गिल्टी नै भइसकेको छैन नि त।
इन्टरनेसनल प्र्याक्टिस नै त्यही हो।
तपाईँ त अमेरिकन सिस्टममा हुनुहुन्छ होइन, एलिगेसन लाग्ने बित्तिकै एक्सपोज हुँदैन मैले बुझेसम्म होइन।
हजुर।
युरोपियन अमेरिकन सिस्टमहरूमा पनि the investigation is so solid कि त्यसबाट आएको फाइन्डिङ्सले कन्भिक्सन हुने नहुने कुरा डिटर्माइन गर्ने गरेर इन्भेस्टिगेसन हुन्छ। र once the investigation authority is confined कि यो मान्छेले अपराध गरेको भन्ने भइसके पछाडि अनि प्रोसिक्युसन पार्टी स्ट्रङले आउँछ, there is a less case of losing by the state होइन।
right.
अब हाम्रोमा चाहिँ के छ भने जाहेरी पर्ने बित्तिकै सबै चिज सकियो सकियो। मैले सन्दीप लामिछानेको मात्र कुरा होइन, it's case when the first FIR, first investigation report होइन दर्ज हुने बित्तिकै the first step that the police does is they will go and arrest you and they will keep you in 24 days detention maximum maximum त्यति हो। तर जनरली हाम्रोमा 24 दिनै राखे। हामी कानुन व्यवसाय कुन लेभलमा पुगिसक्यो भने कि पुलिसले समातेपछि 24 दिनसम्म ढुक्क हुनुहोस् भन्ने स्टेजमा गइसकेका छौँ हामी। सो यो होल इन्भेस्टिगेसनको प्रोसेसको प्रब्लम छ हामीसँग।
सरी टु इन्टरप्ट you, नेपालमा त कस्तो भयो भने जाहेरी दिने बित्तिकै एरेस्ट गर्न जानुभन्दा अगाडि नै त्यो जाहेरी नै मिडियामा आउँछ, मिडियामा पब्लिक हुन्छ त्यो कुरा।
No, this is what our serious concern is. हाम्रो अर्को कन्सर्न के थियो भने कि प्रहरीले के गर्यो भने जाहेरी पर्ने बित्तिकै फेसबुकमा निकालिदियो। Why every case doesn't come in the Facebook and only Sandeep Lamichhane?
Exactly.
यो चिजमा के गर्नु पर्थ्यो भने नि यसलाई फेसबुक यसलाई, किनकि Sandeep Lamichhane was not in the country and whole the country knows, हो कि होइन?
Right.
What if Sandeep Lamichhane hadn't return to the country? Sandeep Lamichhane देश नफर्केको भए के हुन्थ्यो त?
त्यो सम्भावना पनि त छ नि त झन्, हो नि।
किन थिएन त? मैले त्यो नेग्लिजेन्सको ग्राभिटी हेर्नुहोस् न। अपराधी थियो भने त भाग्यो नि त, होइन र? ऊ आफू निर्दोष छु भनेर म जुडिसियल प्रोसेसमा लडेर न्याय पाउँछु भनेर फर्क्यो। अहिले तपाईँको हाइकोर्टको जजमेन्टलाई राखेर हेर्नुहोस् न एकचोटि कि सन्दीपले आफूलाई मैले अपराध गरेको हो भन्ने लागेको भए he would not have come हो।
हजुर। एक्ज्याक्टली।
So from the first day he said that I'm innocent, म निर्दोष छु, केवल निर्दोष छु भनेर भन्यो नि त। अहिले पनि तपाईँको अस्तिको पार्टमा पनि के भन्यो भने कि बरु मलाई सजाय, फाँसीको सजाय होस्, मलाई सजाय बढी होस्, तर म निर्दोष छु भनिरहेको छ भने ऊ निर्दोषिताको त्यो कन्फिडेन्टमा त आयो नि त। यो इन्भेस्टिगेसन गर्दै गरेर उसलाई कुरेर अथवा उसलाई कुनै न कुनै फर्मबाट समातेर नेपाल लिएर आउन सक्ने अपर्च्युनिटी सन्दीप भागेको भए त सिद्धियो नि त।
हो नि। सो प्रहरीको त्यहाँनिर त ठुलो नेग्लिजेन्स देखियो,
सिरियस डेफिसिट। प्रहरीले के गर्नु पर्थ्यो भने त्यो इन्फर्मेसनलाई लुकाएर राखेर उसको सिस्टम त चल्छ नि त भित्रबाट, उसको सिस्टमबाट त एकजना कोही मान्छे हुँ डिप्युट गरेर ल भाइ तिम्रोमा यो तिमीले जारी परेको छ, तिमीले सेक्सुअल अफेन्सको जारी परेको छ, तिमी देश फर्क्यो भनेर समातेर लिएर आएको भए भइहाल्थ्यो त।
एक्ज्याक्टली। हो, मिडिया स्टन्टमा गयो।
मैले मेरो होल क्वेसन के भने कि देश बाहिर भएको मान्छेलाई त भगाउनलाई पनि अब फेरि अरूले भन्ला फेरि भाग्ने अपर्च्युनिटी दिनको लागि चाहिँ निकालिदिएको भनेर अर्को इन्टरप्रिटेसन आउला फेरि,
कन्सपिरेसी थ्योरी त जे बनाइदिए पनि हुन्छ आजकल।
होइन? यो फेसबुकमा आइसकेपछि भाग्छ उतै बस्छ, त्यसमा उसलाई सेभ गर्न पनि गरेको भन्ने पनि अपर्च्युनिटी त्यो एउटा आर्गुमेन्ट आउन सक्छ, तर that's not.
हजुर।
त्यस कारण त्यो के हो भने कि त्यो निस्किँदाखेरि जब पुलिसको आउटरिचभन्दा बाहिर छ, पुलिसले कन्ट्रोल गर्न सक्ने प्रोभिन्सभन्दा बाहिर छ भने त्यसलाई गोप्य राखेर समातेर ल्याउनु पर्थ्यो नि त। त्यो एउटा part. So they made a blunder on that one. अर्को पार्ट के भयो भने कि ऊ फर्केर आउने बेलामा, उसले क्लियरली भन्यो नि त, उसले he wrote an email, उसले गौशाला प्रहरी कार्यालय इमेल लेख्यो, मलाई सिसी राख्यो।
हजुर।
त्यसपछि पब्लिकमै उसले भन्यो कि म यो फ्लाइटमा गल्फ एयर हो जस्तो लाग्छ मलाई, गल्फ एयरको यति बजे काठमाडौँमा 10 बजे म ल्यान्ड गर्दैछु र मलाई मेरो सेक्युरिटीलाई चाहिँ म मेरो कानुनी व्यवसायी सरोज कृष्ण घिमिरेको प्रेजेन्समा म चाहिँ आफूलाई चाहिँ प्रहरीमा बुझाउँछु, म हाजिर हुन्छु भनेर भने हो नि त उसले।
प्रहरीमा। हजुर।
भइसके पछाडि के गर्यो, तपाईँको 100-150 जनाको चाहिँ तपाईँको बटालियन एयरपोर्टमा लगेर राखियो र त्यसपछि हतकडी लगायो। मैले हतकडी सेक्युरिटीको कारण लगाउनु फाइन छ, त्यसमा मेरो धेरै रिजर्भेसन छैन, तर नलगाउँदाखेरि पनि ऊ आफै समर्पण गरेर आफै हाजिर हुन आएको भनौँ न, आफै हाजिर हुन आएको मान्छे त ऊ थिएन भन्ने चिज छ, त्यो पनि त्यो क्लोजमा हुन्थ्यो, तर त्यत्रो चिजहरू गरेर लिएर आइयो। त्यसमा पनि we have a serious I mean question कि why
एउटा एकदमै चित्त दुख्ने कुरा चाहिँ के, झट्टै हेर्दाखेरि कानुन त सबैलाई बराबर हुनुपर्ने हो नि होइन, कानुनभन्दा माथि त कोही पनि छैन भनिन्छ नि। तर सन्दीप लामिछानेलाई तपाईँले भने जस्तो 100-150 जना मान्छे एयरपोर्टमा, उसले आफैले इन्फर्मेसन दिइरहेछ म यो टाइममा आउँदैछु, मेरो कानुनी लयर, मेरो कानुनी सहयोगीसँगै हुनुहुन्छ, म प्रहरीमा हाजिर हुँदैछु भनेर आफैले उसले इन्फर्मेसन दिइरहेछ। 100-150 जना मान्छे लगिन्छ उसलाई, त्यहाँ चाहिँ हतकडी लगाइन्छ, ल्याइन्छ। तर जो लाखौँ करोडौँ अरबौँ भ्रष्टाचारको मुद्दामा परिरहेको हुन्छ, कस्तो कस्तो सिरियस क्राइममा परेको पोलिटिकल लिडर भएहरूलाई उनीहरूलाई बकाइदा हतकडी नलाइकनै लिएर गइरहेछ।
this is the problem of our system. मैले अमेरिकामा बसेर हेर्दाखेरि चाहिँ अमेरिकामा रुल अफ लको कुरा त everyone is equal in the eye of law, होइन?
एक्ज्याक्टली।
यो चिजमा यहाँ त्यस्तो भएको देखिँदैन, सायद तपाईँहरू you have experience more on that one, तर हाम्रोमा that is one of the problem of our democracy.
हजुर। अब अलिकति यो विषयमा धेरै कुरा पनि गऱ्यौँ, अब हामी अर्को विषयवस्तुमा जान्छौँ। त्योभन्दा अगाडि अब के हुन्छ, जस्तो कुरा आइरहेछ सर्वोच्चमा जाँदैछन् उनीहरू भन्ने कुराहरू पनि आइरहेछ, त्यसको केही तपाईँहरूलाई जानकारी छ छैन, के हुन्छ?
See, अब यो सर्वोच्चमा जाने भन्ने कुरा त सर्वोच्चमा जाने त राइट छ, जान सकिहालिन्छ होइन, तर why this is an agenda?
हजुर।
यो चाहिँ एजेन्डा किन हो? जस्तै तपाईँको मैले अस्ति मैले बुझेँ, अब उसको भिजाकै इस्युमा लिएर जोड्ने हो भने तिम्रो केस त अपिल हुनसक्छ, सुप्रिम कोर्ट जान सक्छ भन्नेमा पनि उसलाई क्वेसन सोधिएछ होइन। त्यो that is also not relevant, त्यो पनि रिलेभेन्ट छ होइन।
Exactly. तिमी भोलि मर्न सक्छौ, भोलि मर्न त जो पनि मर्छ नि, तर भोलि तिमी मर्न सक्छौ
मैले एक्ज्याक्टली तपाईँको नजान पनि सक्छ अथवा जाने राइट हो, किनकि उहाँहरूले माग्नुभएको चिज त प्राप्त नभएपछि त्यसलाई माथिल्लो तहमा जाने राइट छ, तर तपाईँको माथि तहमा तपाईँको फैसला नै आइपुगेको छैन।
हो। त्यो गएपछि त्यहाँको के आउँछ?
त्यस जाने त्यस फैसला आइसकेपछि त्यसको हदम्याद हुन्छ, त्यो हदम्याद भइसके पछाडि अनि अपिल हुन्छ, त्यो अपिल भइसकेपछि सुप्रिम कोर्टले त्यसलाई फर्दर हेर्ने कि नहेर्ने भनेर झगडा झिक्ने अर्को आदेश हुन्छ। त्यो आदेश भएन भने त सिद्धि नि त, फेरि फाइल त्यहीँ क्लोज भयो।
हजुर
त्यो आदेश भइसके पछाडि अनि हाम्रो अपिरियन्स हुन्छ, त्यस पछाडि हाम्रो र फेरि हामी नेक्स्ट राउन्डमा प्रिन्सिपलको राउन्डमा लिगल राउन्डमा हामी प्लिड गर्छौँ।
हजुर।
फ्याक्टभन्दा बाहिर गएर हामी लिगल राउन्डमा, किनकि उहाँले लिगल क्वेसन निकालेपछि लिगल राउन्डमा प्लिड गर्छौँ, प्लिड गरेपछि सुप्रिम कोर्ट भर्डिक्ट आउनु त it's a long process. अब तपाईँ त यसले यदि यो बुझाइ हो भने त अब हामीले के भन्नु पर्ने, सर्वोच्च अदालतले फाइनल नगरिकन मुद्दा फाइनल हुँदैन भनेर बस्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् न।
एक्ज्याक्टली, हो नि,
हामीले विशेष अदालतबाट कन्भिक्ट भएको तपाईँको माननीयज्यूलाई त हामीले संसदमा प्रवेश गराइसक्यौँ त, होइन र?
हो नि, हो नि,
त्यो राइट त हामीले ग्यारेन्टी गरेन। भनेपछि चाहिँ अब सुप्रिम कोर्टमा जाला अरे, सुप्रिम कोर्टमा जाला अरे, तपाईँको भन्नुहोस् न, तपाईँको रिटर्न जजमेन्ट आइसके पछाडिको एउटा पार्ट नि त, रिटर्न जजमेन्ट आइसकेको छैन नि त।
हो,
अब कोर्टले नै जे उच्च अदालतले नै तपाईँको लेखेर दिइसक्यो कि संक्षिप्त आदेशमा यो चाहिँ निर्दोष भएको कुरा त लेखेर आइसक्यो नि त। जस्तै let me give you an example, तपाईँ थुनामा हुनुहुन्छ, हो, तपाईँ थुनामा हुनुहुन्छ र तपाईँलाई हामीले थुन्सेको लागि उच्च अदालतमा गइयो, हो। उच्च अदालतमा गइसकेपछि तपाईँको मुद्दा फाइनालिटीमा गयो, होइन? उच्च अदालतमा गइसके पछाडि तपाईँ त थुनामा भइराख्नु भएको छ, उच्च अदालत तपाईँलाई निर्दोष साबित गरिदियो, हो।
हजुर, हजुर।
अब त्यो मान्छे त्यो निर्दोष साबित भएको भोलिपल्ट जेलबाट निस्किने कि अन्तिम फैसला कुरेर बस्ने?
त्यो कुनै मेक सेन्सै गर्ने कुरै भएन यो।
नो, उच्च अदालतले उसलाई भोलि नै त्यो त्यही संक्षिप्त आदेशले नै जुन आदेश हुन्छ त्यो दिन त्यो आदेशले उसलाई भोलि नै रिलिज हुन्छ नि त।
हजुर,
अब हामी फाइनल तपाईँको भर्डिक्ट रिटर्न फर्ममा कुर्ने भने त अर्को 3 महिना त्यो मान्छे जेलमा बस्नु पऱ्यो नि त, होइन र?
हो,
सो this is what कि यो कसैले नबुझिरहेको हो अथवा यो कन्सपायर हो भन्ने कुरा चाहिँ it's question. तर what I think कि सन्दीपको भिजाको प्रोसेसमा यसलाई कन्सपिरेसीको रूपमा प्रयोग गरियो।
हजुर, त्यसले पनि हजुर,
मिडियाहरूले के गर्यो भने हामीले आज हिजो आज मात्रै बुझेका छौँ कि हामीले we didn't given care on that one, हामीले त्यसलाई केयर गरेन। तर कुरा बुझ्दै जाने बेलामा के रहेछ भने कि सन्दीपको तपाईँको भिजाको एक दुई दिन अगाडि चाहिँ यो सरकारी वकिल कार्यालय निर्णय गरेर चाहिँ तपाईँको सुप्रिम कोर्टमा जाँदैछ, त्यस कारण यो मुद्दा पुनरावलोकन हुन्छ भनेर भनेको हामीले we verified, हामीले तपाईँको उच्च सरकारी वकिलको कार्यालयबाट पनि हामीले भेरिफाई गरेँ, it was not happen and not discuss. मानवीय कार्यालयमा it was not discuss.
हजुर।
उहाँहरूको डिस्कसन त कहिले हुन्छ भने कि फाइनल जजमेन्ट आइसकेपछि हेरेर डिस्कसन गर्ने हो त उहाँले। तपाईँ होला कुनै कर्मचारीको कुनै सरकारी वकिलको होला कि अब यो जान्छ भन्ने चिजलाई उहाँले कसरी प्रोजेक्सन गरिदिनु हो भने कि यो मुद्दा पुनरावेदनमा जान्छ, पुनरावेदन गएपछि उल्टी हुन्छ, उल्टी भएपछि सन्दीप जुन दोषी करार हुन्छ भन्ने हिसाबको त्यो ब्रिफिङहरू भयो एमएसीमा भन्ने कुरा हाम्रो बुझाइ छ।
मैले त सुनेको थिएँ एम्बेसीमा केही एक्टिभिस्टहरू भनौँ, आइएनजिओ एनजिओ के के हो, अब नेपालमा त धेरै छन्, डलरवादी पनि भन्छन् है, उहाँहरूको डेलिगेसनै गएको थियो सन्दीपलाई भिजा दिनु हुँदैन भनेर। त्यस्तो के इन्फर्मेसन थियो तपाईँहरूलाई?
मेबी हुनसक्छ, हामीलाई पनि अब मलाई तपाईँलाई जस्तो इन्फर्मेसन आयो मलाई पनि त्यही इन्फर्मेसन आयो। अब एज अ लयर मैले त फेरि अब त्यसको कुनै सलिड इभिडेन्सेसहरू अथवा सलिड रिलायबल फ्याक्टमा नभइकन मैले आफ्नो ओपिनियन फ्रेम गर्न चाहिँ मिल्दैन। तर तपाईँसम्म त्यो इन्फर्मेसन आयो भने त मलाई मेरोमा पनि त आयो होला नि त।
पक्कै पनि।
सो यदि कसैले त्यो गरेको छ भने that's a serious grievous act हो त्यो। तपाईँले त्यो गर्दाखेरि के गर्यो, यदि कसैले एमएसीमा लबिङ गर्ने होइन, अनि एमएसीमा त्यो रङफुल ब्रिफिङ गर्ने त्यो चिज गर्यो भने that's serious. त्यसले के गरिदियो भने कि डेमोक्रेसीको, तपाईँको रुल अफ लको, तपाईँको जस्टिस सिस्टममाथि सिरियस क्वेसन लगाइदियो। यदि अमेरिकन एमएसीले त्यही ग्राउन्डमा उहाँले ब्रिफिङ गरेकै ग्राउन्डमा भिजा रिजेक्सन गरेको हो भने,
डेफिनेटली,
त्यो गरेको भने that is absolutely wrong and wrong is wrong. किन हो भने कि सुप्रिम कोर्टले नै उसलाई बाहिर जान दिइसकेको थियो, हाइकोर्टले नै फाइनली, अहिलेसम्म त हाइकोर्टको जजमेन्ट नै फाइनल हो नि त, त्यस कारण हाइकोर्टले नै उसलाई एक्विटल गरिदिइसकेको थियो।
एक्ज्याक्टली,
अपिलमा गएको ग्राउन्डमा हो भने त उसले के अरे सुप्रिम कोर्टले फाइनली नगर्दासम्म त ऊ त अब अपराधी नै भएर बस्नु पऱ्यो नि त होइन। हिजो जिल्ला अदालतले फैसला गर्दाखेरि ऊ कन्भिक्सन भएर बस्यो, उच्च अदालतले फैसला गरेपछि ऊ इनोसेन्ट भयो।
एक्ज्याक्टली।
त्यसो भए त एफआइआरदेखि सुप्रिम कोर्टसम्म कुर्नु पऱ्यो नि त। So what we are doing, we are encouraging everyone to go to the Supreme Court? No.
यो एकदमै हजुर।
त्यस कारण कसैले यदि त्यो ब्रिफिङ गरेको छ भने that's absolutely conspire, त्यो फुल अफ कन्सपिरेसी हो। र मलाई लाग्दैन कि अमेरिकन एम्बेसी, हामी अमेरिकन सिस्टम पढ्छौँ नि त, हामी लयर होइन, हामीले जुडिसियल रिभ्यूको कुरा गर्छौँ र जुडिसियल स्ट्रेन्थ कुरा अमेरिकन सिस्टमले नै भनेको हो। जस्तै होम्सहरूले के भन्नु भने कि written letters are the black letters of law, it gives life, like it gets life when that is interpreted by the court. अदालतले नै ती कानुनका अक्षरहरू मृत अक्षरहरू हुन्, अदालतले नै त्यसलाई बिउताउने हो, त्यसको जीवन दिने हो।
एक्ज्याक्टली।
भनिसके पछाडि त्यो कोर्टले गरेको चिजहरू यो देशको जुडिसियल सिस्टममा the court, even the Supreme Court can declare the constitution चाहिँ तपाईँको कन्स्टिट्युसनको अमेन्डमेन्ट अनकन्स्टिट्युसनल छ भनेर डिक्लेयर गर्ने देश हो नि त यो।
एक्ज्याक्टली, संविधानको व्याख्या समेत कोर्टले गर्छ।
मैले अहिले एक्ज्याक्टली अहिले मैले भने नि कि you are assumed to be innocent until proven to be guilty कहाँबाट आएको? यही देशबाट आएको।
एक्ज्याक्टली, हो
10जना अपराधीलाई छोडिदियो, एकजनालाई अन्याय नहोस्, कहाँबाट आएको?
हो, अमेरिकाकै माटोको कुरा हो यो।
यही देशबाट आएको।
हजुर,
एक्ज्याक्टली। त्यस कारण अदालतको, प्रत्येक अदालत चाहिँ न्याय दिने निकाय हो भन्ने कुरा कहाँबाट? यही देशको। Democracy, human rights, rule of law कहाँबाट आएको? यही देशबाट आएको। त्यस कारण ऐ भनेको पार्टबाट यदि त्यो ब्रिफबाट उसलाई रिजेक्सन गर्यो भने चाहिँ that was not justified. तर फेरि अध्यागमन कानुन त सुप्रिमेसी, प्रत्येक देशको सुप्रिमेसी त्यसमा हुन्छ। उसले गरेको डिसिजनै that will be finality. हामीले त मात्र के गर्ने, रिक्वेस्ट गर्ने र आफ्नो ओपिनियन मात्र राख्ने हो।
पक्कै पनि। नमस्ते फर्निचर डालसले प्रायोजन गरेको कार्यक्रम नमस्ते युएसए पोडकास्टमा छौँ। तपाईँ हामीलाई एप्पल पोडकास्टमा सुन्न सक्नुहुनेछ, एन्ड्रोइडमा स्पोटिफाईमा सुन्न सक्नुहुनेछ, हाम्रो युट्युब च्यानलमा, हाम्रो फेसबुक पेजमा, सोसल मिडियाहरूमा हामीलाई हेर्न सुन्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ नेपालमा पछिल्लो समय असाध्यै चर्चामा रहेको विशेष गरेर क्रिकेट खेलाडी सन्दीप लामिछानेको जुन प्रकरण थियो, त्यो केसलाई अदालतमा लिड लयरको रूपमा काम गरेर एक प्रकारले एउटा मुकाममा पुर्याउनु हुने व्यक्तित्व सरोज कृष्ण घिमिरे हुनुहुन्छ र उहाँ अमेरिकामा आउनुभएको यो मेसो पारेर उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। हामीलाई थाहा छ T20 world कपको यो माहौल छ। क्रिकेटमा कतिको रुचि छ तपाईँलाई?
ठिकै थियो। पहिला भर्खर भर्खर सिक्ने बेलामा अलिअलि खेलिन्थ्यो। त्यसपछि अनि युनिभर्सिटी पढ्ने बेलामा पनि हल्का ट्राई गरियो। त्यसपछि पुना पढ्ने बेलामा चाहिँ युनिभर्सिटीको क्लबहरूबाट अलिअलि खेलियो। त्यसपछि for 24 years it was just blocked. अब अहिले चाहिँ क्रिकेटको भित्र चाहिँ क्रिकेट खेलाडीकै रिप्रेजेन्टेसन गरे हुनाले अनि अलिकति चाख लाएर खेलिन्छ अहिले चाहिँ।
मेरो एकजना साथी पनि हो, तपाईँको भाइ पनि भनौँ न, हाम्रो भरतपुरकै अनिल अधिकारी, बागमती क्रिकेटको उहाँ निर्देशकको रूपमा पनि हुनुहुन्छ।
ए अँ अँ अँ
उहाँले अस्ति नै एकपल्ट स्ट्याटस लेख्नु भएको थियो, क्यानको बारेमा त यहाँको क्यानको मान्छेलाई भन्दा सरोज कृष्ण घिमिरेलाई बढी थाहा हुने भइसकेको छ यो केसमा लाग्दा लाग्दा भनेर।
हो हो हो
त्यो सही कुरा हो?
होइन, त्यस्तो त्यस्तो होइन। Because फेरि यस्तो छ, हामी एज अ लयर होइन, हामीले जे जे इस्युमा हाम्रो कन्सर्न हुन्छ नि, हामी त्यसमा मात्रै जान्छौँ। तपाईँले जस्तै तपाईँले कतिपय विषय सोध्नु भने मैले अहिले सुरुमा I think I said you कि if I am not engaged in any case, then I don't draw my opinion, किनकि त्यो अदालतले नै डिसिजन गर्ने कुरा हो।
हजुर, exactly.
अब
नेपाली समाज यहीँ बिग्रिया जस्तो लाग्दैन तपाईँलाई हरेक विषयमा?
एकदमै एकदमै हामी यति धेरै यति हतारिन्छौँ हाम्रो ओपिनियन बनाउनलाई कि हामी पछि पछुताउँछौँ है। त्यस कारण हामीले ओपिनियन बनाउनु भनेकै गलत छ कि हामीले त्यो कुरा बुझेर ओपिनियन बनाउने हो तपाईँ, किनकि हामी सबै चिजमा हामी प्रिजुडिस र बायसहरू छ होइन।
एक्ज्याक्टली,
त्यस कारण तपाईँले मलाई एकजना गुरुले मलाई के भन्नुभयो भने कि सरोजजी, तपाईँहरू हामीसँग कम सन्देह, कम सङ्गत गरेकै राम्रो भन्नुभयो कि। अनि मैले किन गुरुजी भन्नु भन्ने सोधेँ। उहाँसँग नि इन्फर्मल भेट्न गएँ होइन, कहीँ कहीँ कुनै ठाउँबाट त्यही कुरा हुँदै गयो पछाडि।
हजुर,
अनि उहाँले भने तपाईँ हामीसँग जति सङ्गत गर्नु, तपाईँ हाम्रो अवगुणहरू त्यति नै देख्दै जानुहुन्छ। अनि तपाईँले मलाई भेट्दाखेरि जुन हिसाबले गुरुको रूपमा तपाईँले चाहिँ प्रोजेक्सन भएर देखिन्छु, मेरो भित्रको रियालिटी अर्कै हुनसक्छ जुन तपाईँलाई मन नपर्न सक्छ भन्नु।
सक्छ, राइट,
त्यो भएको हुनाले हामीले के गर्छौँ भने हामीले प्राइमा फेसी नै we make an opinion र हाम्रो थट प्रोसेस नै नेगेटिभ छ। म एउटा सानो इक्जाम्पल दिन्छु,
हजुर,
म लको इक्जाम्पल दिन्छु, करारको। Agreement enforced by law is a contract भन्छ अमेरिकन सिस्टमले, ब्रिटिस सिस्टमले पनि त्यही भन्छ, इन्डियन सिस्टमले त्यही भन्छ होइन। कानुनद्वारा लागेको चाहिँ कार्यान्वयन गरिने सम्झौता करार भन्छ। तर हाम्रो लले के भन्छ भने an agreement entered between two or more than two parties to do or not to do something is a contract भन्छ। के गर्छ भने हामी त्यसलाई न अगाडि थप्छौँ कि हामीले न चाहिँ धेरै अगाडि प्रयोग गर्छौँ कि। त्यसरी हामीले हेर्ने थट प्रोसेस नै हाम्रो नेगेटिभ छ कि।
एक्ज्याक्टली,
जस्तै सिम्पल इक्जाम्पल हुनुहोस् न, तपाईँले चिया लिएर आएर तपाईँ चिनी बढी भएछ भने पहिले सुरु सबभन्दा पहिले चिनी बढी भएछ भनेर हामी कुरा गर्छौँ नि त होइन। हामी नराम्रो पार्ट पहिला हेर्छौँ कि, अनि त्यसपछि राम्रो पार्टलाई बढी एप्रिसिएट गर्छौँ। तर यो देशमा के छ भने they appreciate first, अनि पछाडि त्यसलाई चाहिँ करेक्सन गर्ने चिजलाई यो चिज नभएको भए हुन्थ्यो भनेर भने आउँछ होइन।
exactly,
हाम्रो पहिले यो चिज नभएको भए हुन्थ्यो, हामीले हेर्ने चिज नै नेगेटिभ छ। अनि त्यो चाहिँ कसो नर्चर भइसक्यो। त्यस कारण हामी सबभन्दा पहिला कहीँ कुनै एलिगेसन लाग्यो भने यो भ्रष्टाचारी हो, यो अपराधी हो, यो डाँका हो, यो बलात्कारी हो, होइन, यो हत्यारा हो भनेर भन्छौँ नि त। त्यो चिज गर्नु हुँदैन। हामीले we have to पहिले त हामी धेरै फुर्सद पनि भएको होला हामीलाई, होइन? अर्को चिजहरू हामीलाई त्यो लिमिटेड अन्डरस्ट्यान्डिङ होला। अर्को चिज हाम्रो रङफुल मेसेजहरू दिइरहेको छन्, प्लान गरिदिरहेछन्।
प्लान्ट गरिदिरहेछ क्या, रङ इन्फर्मेसन प्लान्ट गरिदिरहेछ।
एक्ज्याक्टली। त्यस कारण त्यो चाहिँ गर्नु हुँदैन। त्यो हामी तथ्यमा असम्बन्धित चिज छ भने why you waste your time? जस्तै तपाईँ मलाई भन्नुहोस् न, तपाईँ मलाई कुनै केसको बारेमा सोध्नु भने आयो यार, अब त्यो न त्यो केसले केस मैले हेरे हो, न त्यो केसमा मैले ओपिनियन राख्दाखेरि मलाई त्यसले कुनै बेनिफिट दिन्छ। मैले फाइल हेरेको छैन त why should I may frame an opinion? त्यो चिज कन्स्टिट्युसनमा हुँदैन।
एक्ज्याक्ट।
तपाईँ संवैधानिक कुराहरूमा त फेरि फरक ओपिनियनहरू हुन्छ, किनकि हामीले ओपिनियन जस्तै यो देशको के अरे यो प्रदेशको सरकारको स्थिति के हो, पार्लियामेन्ट्री रिजोल्युसन भएको भ्यालिड हो कि होइन भन्ने कुरा त पब्लिक कन्सर्न, पब्लिक डोमेनको कन्स्टिट्युसन कुरा हो। त्यसमा ओपिनियनहरू त्यसो फाइलै हेर्नुपर्ने आवश्यक छैन। तर कुनै नितान्त केसहरूको इन्टिग्रिटीभित्र नछिरिकन कानुन व्यवसायले त गर्नु हुँदैन। पब्लिकले पनि they should wait.
Right.
Fair इन्भेस्टिगेसनको outcome आइसकेपछि ओपिनियन बनाउने एउटा पार्ट हो। अब हाम्रोमा त कस्तो भइसक्यो भने अदालतले फैसला गरेर निर्दोष हो भनिसके पछाडि पनि एउटा जमात मान्न तयारै छैन क्या।
एक दिन दुई दिन अगाडिको कुरा, म ट्विटरमा गएको थिएँ, स्पेसमा चर्काचर्की बहस चलिरहेको रहेछ, सन्दीप लामिछानेलाई यो राष्ट्रको गहना, यो फलानो, यो रेपिस्ट नै हो, यो त्यो भनेर।
मैले ट्विटर त केही मान्छे जो आफ्नो आइडेन्टिटी दिएर
हजुर,
ओपिनियन राख्छ, that's good one. तर मेजोरिटी चाहिँ त्यो त that's bullshit है।
एक्ज्याक्टली, त्यो आइडेन्टिटी लुकाएर, अनुहार लुकाएर, नाम लुकाएर।
त्यो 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 छदमभेसीहरू म ट्विटरमा I'm not long user, 1-1.5 वर्ष कति भयो होइन। म माथि लेखेको गाली चाहिँ म त I'm a professional हो नि त। मैले I been saying कि म त कानुन व्यवसायी हो नि त, मैले प्रोफेसन गरेको, म प्रतिरक्षा गरेँ नि त। यो देशमा आतङ्कवादीको पनि त प्रतिरक्षा हुन्छ नि त, होइन र?
एक्ज्याक्टली। अनि मैले अस्ति यही कुरा, सरी टु इन्टरप्ट, मैले यही कुरा गरेँ, त्यहाँ गएर सबैजनाले गाली गरेछ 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 गरेछ। अनि मैले गएर भने
अब हुँदा हुँदा हुँदै म माथि यो कालाकोटे भने चाहिँ एउटा यहीँ अमेरिकाकै सर्टेन प्रहलाद भन्नेको मान्छेहरू छ, मैले I have noted them होइन।
हजुर,
अनि उहाँ पत्रकार नै हुनुहुन्छ अरे भन्ने सुनेको छु।
ए
अनि मलाई व्यक्तिगत रूपमा गाली गर्नुभयो होइन।
that's the poor mentality.
त्यो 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 त करप्टेड Mental, जसले लयरलाई आफ्नो पेसा गर्नबाट चाहिँ जुन लेभलको गाली गर्छ त्यो त करप्टेड मेन्टालिटी हो।
Exactly.
मेरो यो भोइस जाओस् तिनीहरूमाथि जो आफूलाई एउटा समाजको एउटा जिम्मेवार ठान्छन्, तर दिमाग चाहिँ भाइरस लागेको दिमाग छ नि, तिनीहरू रिफर्म हुन आवश्यक छ।
I totally agree with you यो कुरामा। मैले त्यही तपाईँसँग एक्सपिरियन्स सेयर गर्दै थिएँ। अनि मैले गएर उहाँहरूसँग सुरुमै मलाई माफ गर्नु होला, तपाईँहरू जुन विषयमा अहिले कुरा गरिरहनु भएको छ त्योभन्दा म नितान्त फरक विषय बोल्दैछु। म एउटा डेमोक्रेटिक कन्ट्रीमा बस्छु र मलाई लागेका कुराहरू राख्न पाउने फ्रिडम अफ स्पिच भएको देशमा तपाईँहरू पनि त्यही हुनुहुन्छ, सो can I speak भनेर उहाँहरूसँग अनुमति लिएर मैले यो यो कारणले गर्दाखेरि सन्दीपलाई तपाईँहरूले अहिले पनि जुन यो केस आइसकेपछि पनि, डिसिजन आइसकेपछि पनि जुन आरोप लगाइरहनु भएको छ, यो नितान्त तपाईँहरूको गलत कुरा हो।
त्यो जुडिसियरीको लागि हिजो उहाँहरूले जित्ने बेला त उहाँहरूले मातम पनि गर्नुभयो नि त, होइन र?
एक्ज्याक्टली, हो नि,
अनि आफूलाई हुनु हामीले त भन्यो हिजो जस्तै हामीले हार्दाखेरि चित्त बुझेन भन्यो, पुनरावेदन गयो, हामीले त्यसमा कोर्टमा we were not much criticize, किनकि पोस्ट कन्भिक्सन स्टेटमेन्टहरू त संसारभरिको प्र्याक्टिस हो।
हो।
तपाईँ भन्नुहोस् न, तपाईँको जोनी डेप र एम्बर हर्डको यही केसमा भएको नि त, होइन?
हो नि, हजुर,
त्यो स्टेटमेन्टहरू लयरले दिन्छ नि त कि मलाई यो चित्त बुझाएको छ बुझाएको छैन भनेको, that's fine, होइन?
हो नि।
त्यो चिजहरू हो। तर तपाईँ यार कन्सिडरले ठुङ्गेको ठुङ्गे ठुङ्गेको ठुङ्गे ठुङ्गेको ठुङ्गै हुनुहुन्छ, होइन? मैले देखाएको छ, I have witness. यसरी ठुङ्गे मान्छे जब आफ्नै घरमा पर्छ नि, अनि त्यसपछि त्यही छोरीलाई नै के अरे आफ्नो आफ्नो छोराको साइड लिन्छ कि धेरै जो। See, I have been working, तपाईँलाई म एउटा चिज भनिहाल्छु, कोभिड-19को बेलामा धेरै महिलाहरूलाई डोमेस्टिक भाइलेन्स भयो, जेन्डर बेस्ड भाइलेन्सहरू भयो, हेल्थको इस्युजहरू त्यस्तै थियो, महिलाहरू प्रेग्नेन्ट महिलाहरू को मृत्यु भयो, होइन? त्यस पछाडि कहीँ तपाईँको कम्प्लेन गर्ने मेकानिजम छैन। I was the one, म र रोशनी पौडेल चाहिँ अधिवक्ता रोशनी पौडेल, हामी दुईजना त्यो देखेर हामीले we file writ petition and because of our writ petitions thousands of women they got the justice.
Wow, good job.
No, I have been consistently working for the women लयर्सको इम्पावरमेन्टको लागि, उहाँहरूको क्यापासिटी डेभलपमेन्टको लागि, राइट्सको लागि बोल्छु, पढ्छु, पढाउँछु पनि। म संविधान पढाउँदाखेरि त मैले राइट्सको कुरा गर्छु नि त, होइन?
गर्छु नि त। त्यस कारण मैले कुनै एउटा मुद्दा लिएको, फेरि म कन्सिस्टेन्टली यो मुद्दाको पार्ट छैन, मुद्दा नि त एउटा मुद्दा मात्रै हो, एउटा दोषी हुन्छ, एउटा निर्दोषी हुन्छ, होइन?
एक्ज्याक्टली। राइट।
र मुद्दा आउनुका जरियाहरू पनि फरक फरक हुन्छन्। भिक्टिम पुलिसमा आउनु साहसीको कुरा हो, तर भिक्टिम आफै आएको कि
ल्याइएको हो कि?
भिक्टिमलाई भिक्टिमै भएर ल्याइएको, that's fine. Victim बनाएर लिएर आइएको कि भिक्टिमलाई तपाईँको के भन्छ नर्चर गरेर लिएर आइएको कि कसैको कन्सपिरेसीको एज आउटकमको रूपमा भिक्टिमलाई लिएर बनाइएको कि भिक्टिमलाई त्यसको Consequence के हुन्छ थाहा दिएको छ कि छैन।
There are so many chances, right?
तपाईँ कतिपय मुद्दाहरूमा हेर्नुहोस्, कतिपय मुद्दाहरूमा कस्तो हुन्छ भने the victim has been use by own victim's party.
Wow.
भिक्टिमलाई भिक्टिमको पार्टीले युज गरेर भिक्टिमाइज, फर्दर भिक्टिमाइज गरेको छ, हामीले देखाएको छ। किनकि जस्तै भन्नुहोस् न, यही केसमा पनि त victim has been use consistently use गरेको गरे गरेको गरे गरेको गरे तपाईँको भिक्टिमको प्राइभेसीलाई त तपाईँले सेफ गरेर राख्ने हो नि त। मलाई I didn't feel shame to say that I question this on the court of law. मैले अदालतमा क्वेसन गरेको कि भिक्टिमलाई एक्युजको पार्टबाट चाहिँ सिन अनसिन रूपमा तपाईँको मासले होइन, तपाईँको फ्यानले गाली गर्ने चिजलाई हामीले कहिले पनि त्यसको न त्यसलाई इन्करेज गरेको छ। We always have a reservation कि don't do that one, यो चिजहरू गर्नु पाइँदैन, किनकि भिक्टिमको डिग्निटीको प्रोटेक्सन is my responsibility, मेरो रेस्पोन्सिबिलिटी हो, होइन। तर भिक्टिमलाई झन् तपाईँको चाहिँ तपाईँको स्टोरी एउटा बनाएको छ, लिएर आएको छ, देखाएको छ, भिक्टिमलाई तपाईँको चाहिँ सिकाएको छ कोर्टरुममा कसरी प्रेजेन्ट हुने भनेको छ।
Media trial गरेको छ, कति बेला रुने भनेर टाइमिङ समेत आयो भन्ने न्युजहरू आइरहेको थियो।
मैले सर्टेन ड्रामेटिक चिजहरू देखाउने गरिन्छ। मैले सन्दीप केसमा जोडेर भन्नु खोजेन कि we have seen many cases where the victim's party has used victim and the victim is further victimized.
More victimize, right. पक्कै पनि यो पक्षहरू यो नेपालको ट्विटरको अजासु भन्ने एउटा वर्ड छ कि अति जान्ने सुन्नेहरू।
ए
अमेरिकाकै केसमा पनि नि अहिलेको फर्मर हजुर
म ट्विटरमा मैले राखिहालेँ कि मलाई के धेरैजना साल तिमी ट्विटरमा किन आएनौ भनेर भन्थ्यो। अनि मैले ओके I think मैले त धेरै चाहिँ ठुलो कुरा लस गरेर रहेछ कि भन्ने जस्तो लागेर म ट्विटरमा गएँ। ट्विटर चलाउँछु अहिले, अलिकति पोस्टहरू गरिरहेको हुन्छु। अनि त्यसपछि हेर्छु ट्विटरमा कमेन्ट लेख्नेहरूको त्यो मेन्टालिटी के, त्यो कोरप्टेड मेन्टालिटीबाट गाइडेड भएको मेजोरिटी है।
नेपालको हकमा यस मोस्ट पपुलेटेड प्लेटफर्म नेपालको हकमा है ट्विटर।
त्यसले त के भने सोसाइटीलाई तपाईँको बढी भर्नलेबल बनाइरहेको छ क्या, होइन, सोसाइटीलाई बढी एक्सपोज गरिरहेको छ।
एक्ज्याक्टली हो,
र त्यसले चाहिँ I mean यस्तो घिन लाग्छ नि।
नेगेटिभिटी प्लान्ट गर्ने काम मात्रै गरिरहेको छ।
अनि मलाई कहिलेकाहीँ के सोच्छु नि, त्यस्तो घिन लाग्ने लेख्ने मान्छेको घर परिवार कस्तो होला, उसको ग्रोनअप कहाँमा केही प्रब्लम भएको कि, उसको बाबुआमाले उसले लेखेको पढ्छन् कि पढ्दैनन्,
कहीँ न कहीँ समस्या छ, पक्कै पनि
त्यसको कहीँ न कहीँ त्यसको समस्या चाहिँ छ।
छ, समस्या छ।
हेर्नुहोस्, त्यसको कहीँ न कहीँ समस्या छ, त्यो केही न केही चाहिँ तपाईँको डिप्रेसनबाट ग्रसित हो।
उनीहरूलाई बिचरा भन्ने हो।
that is मेजोरिटी है मेरो ओभरअल चाहिँ फाइन्डिङ्समा।
हो हो हो,
But there are many good people, they write good, they give the good platforms, होइन, त्यसमा राम्रो डिबेट हुन्छ।
exactly
त्यो चाहिँ माइनोरिटीमा रहेछ।
हो।
दिमाग खुस्केटहरू, सायद जीवनमा कहाँ जाने हो पनि थाहा नपाएकाहरू र अर्कालाई गाली गरेर रमाउने ती चाहिँ जासु ती भाइरसहरूले चाहिँ ट्विटरको क्रेडिबिलिटीलाई सिरियसली डिफिसिट गरेको छ जस्तो लाग्छ मलाई।
अजासु अति जान्ने सुन्ने। हो, मैले त्यो प्रसङ्ग जोड्दै थिएँ कि अमेरिकाको पूर्व राष्ट्रपति अहिले अब यो जुन नोभेम्बरमा इलेक्सन हुँदैछ, प्रेसिडेन्टल इलेक्सन, यसमा रिपब्लिकबाट फेरि उहाँ नै अब सर्वसामान्य रूपमै आइसक्नु भएको छ डोनाल्ड ट्रम्प। अहिले भर्खरै न्युयोर्कको अदालतले 34वटा केसमा उहाँलाई कन्भिक्टेड गर्यो है। अझ उहाँलाई त्यो जो हसमनी भन्ने हुन्छ नि, त्यसमा पनि एउटा पोर्न स्टारसँगको सम्बन्ध इलेक्सनको बेलामा नभन्नु भनेर सर्टेन कति पैसा दिएको भनेर त्यो केसमा पनि एक्युज भएर अदालतले कन्भिक्टेड गरिसकेको छ। त्यो बाहेक पनि उहाँलाई थुप्रै यस्तो सेक्सुअल हेरेसमेन्टको केसहरू पनि कति केसहरू लागेको थियो। बट स्टिल अझै पनि he is not ineligible for fighting for president. प्रेसिडेन्टको लागि लड्न नमिल्ने भनेर कानुनले कहीँ पनि भनेको छैन कि लड्न मिल्ने अवस्थामा छ।
This is the rule of law democracy. मैले सन्दीपकै केस
अनि त्यही देशमा बसेको मान्छेले सन्दीप लामिछानेले चाहिँ यो केसले गर्दा अमेरिकामा भिजा नदिया भनेर यहाँ बसेर यिनीहरूले एडभोकेट गर्छन् कि।
उहाँ बसेर क्रिटिसाइज गर्छ है। मैले के अरे मैले अहिले सुरुमै भने नि कि यो ग्राउन्डमा यदि अमेरिकन एम्बेसीले भिजा नदिएको हो भने म त पहिले सुरु त I can't believe.
होइन? त्यस कारण के गर्यो भने सायद त्यहीँ त्यो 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 एक्टिभिस्टहरू, होइन, जसले रङफुली इन्टरप्रिटेसन गरेको छ र ब्रिफिङ गरेको छ, maybe there this is where the wrong is.
Definitely
होइन होइन, ल भन्नुहोस् न, सन्दीपले भिसा नदिएर अमेरिकाले के फाइदा भयो त? घाटा चाहिँ भएको छ,
हो नि,
घाटा चाहिँ भएको छ।
धेरै आकर्षण कम भएको छ नि यस म्याचकै भनौँ न।
घाटा किन भएको छ तपाईँको भने कि this country is a host country हो। The player has got the clean sheet, the ICC has no problem, the CAN
Exactly. Nepal is qualified. Nepal is qualified to play the World Cup.
exactly the CAN सर्भिलेन्समा राख्दैछ। लिगल पार्ट्स के हो भन्ने कुरा I have clarified. सन्दीपलाई मैले इन्टरभ्यू जानुभन्दा अगाडि I like we gave him all the documents. तिमीलाई डिफ्युजनको नोटिसको बारेमा कुरा गरिनु, यो चिठी दिनु। 2079 7 महिना 2 गते गौशाला पुलिसले चाहिँ अनुसन्धान विभाग टेकुलाई कि डिफ्युजनको नोटिस रद्द गरिदिनु भनेर चिठी पठाएको छ। तपाईँलाई एरेस्ट वारेन्ट इस्यु गरेर तपाईँलाई समात्यो भने समात्ने बित्तिकै त्यसको त इनइफेक्टिभ भइहाल्यो नि त, होइन?
Exactly.
अब यहाँ डिभिजनको हल्ला गरिरहेका छन्, त्यो इमिडिएटली सन्दीप आउने बित्तिकै that is quashed.
Inactive, right.
त्यसपछि सन्दीप फर्किँदैन भन्ने कुरामा क्यानले रेस्पोन्सिबिलिटी लिएको छ, त्यो चिठी क्यानले दिएको छ। आइसिसी म्याच खेल्न पाउँदैन भन्नेमा त्यसको जिम्मा कसले लिने, टिमको हो कि होइन भन्ने कुरामा आइसिसीले लेटर लिएर दिएको छ।
त्यो त सार्वजनिक पनि भइसक्यो।
हो, केसको स्ट्याटस के हो भन्ने कुरामा I have given legal opinion to the क्यानले मसँग लिगल ओपिनियन माग्यो, केसको स्ट्याटस के हो भन्ने कुरा त्यसको ट्रान्सलेसन गरेर, अनि त्यसपछि अब फैसलाको स्ट्याटस के हो भनेको पनि हाइकोर्टले सन्दीपलाई यो फैसलाको स्ट्याटसमा तिमीले क्लिन चिट पाएको छौ भन्ने कुराको चाहिँ यो संक्षिप्त आदेश हो भनेर हाइकोर्टले त्यो लेटर दिएको छ। हो, त्यसपछि नेपाल सरकारले डिप्लोमेटिक नोट इस्यु गरेको छ। त्यति भइसक्दा सक्दै पनि यदि रङफुल कसैले गरेको छ, आउला कुनै न कुनै दिन त्यो बाहिर त आउला, किनकि हामीलाई पनि त इन्फर्मेसनहरू आउँछ। आइसके पछाडि त्यसको के रहेछ त्यो त सत्यता त थाहा होला।
पक्कै पनि हामी आशा गरौँ। खैर, धेरै कुराहरू तपाईँले क्लियर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अब एकदमै अन्तिम समयमा छौँ, जाँदा जाँदै अब तपाईँको जुन अघि लेगेसीको कुरा भयो, हजुरबुवादेखि बुवादेखि तपाईँसम्मको है, भरतपुरको कुरा भयो, क्याम्पसको पनि कुराकानी भयो, चितवनको माहौल है, चितवनमा आजकल चाहिँ चितवन कतिको जाने आउने हुन्छ?
म फ्रिक्वेन्टली गएर आउँछु। मेरो घर प्रोपर्टीहरू चितवनमै छ, अनि मुद्दा मामिलामा गइरहेको हुन्छु, अनि 2 दिन बिदा भइहाल्यो भने कुदेर चितवन पुगि नै हाल्छु, किनकि चितवनसँग मेरो एउटा जीवनको महत्त्वपूर्ण पार्ट गाँसेको छ।
हजुर हजुर हजुर
र म पनि भोलि चाँडै नै रिटायरमेन्ट लिएर, मतलब पेसाबाट रिटायरमेन्ट लिएर चितवनमै गएर महिलाको अधिकारको रूपमा चाहिँ तपाईँको घरेलु हिंसा, डोमेस्टिक भाइलेन्स र अन्डर प्रिभिलेजहरू, होइन, जसको न्यायमा पहुँच हुँदैन उनीहरूको लागि चाहिँ प्रोबोनो चाहिँ लिगल सर्भिस दिने र उहाँहरूको रिप्रेजेन्टेसन गर्ने भन्ने मेरो एउटा लङ टर्म मेरो एउटा चाहिँ प्लान छ, मेरो एउटा ड्रिम छ, न्यायको लागि लड्ने एउटा ड्रिम छ।
हजुर हजुर।
त्यो म चितवनमा गएर फर्केर गर्छु, किनकि मेरो लागि चितवन, तपाईँलाई चितवन भन्नु मेरो यहाँ गुजबम भइसक्यो।
पक्कै पनि त्यो एउटा भावनात्मक साइनो जोडिन्छ। मैले यो प्रोग्राम, यो पडकास्ट सुरु गर्दा डे वानमा एड्रेस गरेको थिएँ मेरो अडियन्सहरूलाई कि चितवनबाट, सिनर्जी एफएमबाट, त्यो आवाजबाट मैले सुरु गरेर आजको यो यात्रा यहाँसम्म आइपुग्दाखेरि भनेर आफ्नो एउटा भावनाहरू जोडिएका हुन्छन् पक्कै पनि।
त्यस कारण म मेरो चितवनवासीहरू जो टेक्सासमा हुनुहुन्छ र जो चितवनमै बस्नुहुन्छ उहाँहरूप्रति मेरो ठुलो नमन छ कि I feel proud that I am from Chitwan.
हजुर
So हामीले चितवनको लागि पनि धेरै चिज गर्नुपर्ने हुन्छ, न्यायको लागि पनि गर्नुपर्ने हुन्छ। यहाँले धेरै अरू अरू आर्थिक व्यवस्था अरू चिजमा चाहिँ सपोर्ट गरेको देखियो, न्यायको लागि पनि चितवनमा पनि धेरैजना मानिसहरू, मैले चितवनलाई मात्र फोकस गर्नु चाहिँ नेपालभरि नै न्यायमा पहुँच नभएका धेरै मानिसहरू छन् जसले चाहिँ त्यहाँसम्म पुग्न सक्दैनन्, उहाँहरूको लागि पनि तपाईँहरूले गर्ने सहयोग उहाँहरूलाई पनि गरिदिनु होला, उहाँहरूको पनि रिप्रेजेन्टेसन गर्नको लागि सहयोग गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ। र तपाईँलाई पनि कि म यहाँ आएको मौकामा केही चिजहरू जुन मैले सेयर गरेको थिएँ पनि थिइनँ, फर्स्ट टाइम पनि मैले सेयर गर्न पाएँ र फेरि तपाईँ चितवनको भएको हुनाले पनि त्यो एउटा आत्मीयता पनि रह्यो।
हजुर हजुर हजुर
र समग्र नेपालको तर्फबाट म तपाईँलाई म नेपाली हुँ भन्नेमा मलाई त्यति ठुलो गर्व छ र म कानुन व्यवसाय भएको हुँदा मलाई त्यसको त्यो त that's a biggest proud that I have. र अन्तिममा म क्रिकेट हेर्नलाई नेपालबाट यहाँ आएँ। मेरो अरू अरू बिजनेसका अरू मिटिङहरू पनि छ, तर क्रिकेट पनि नछुटाउँ भनेर यही मौकामा पाएँ र नेपालको टिमलाई हामीले भरमग्दुर सहयोग गरौँ।
नेपाल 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 होइन।
हजुर, पक्कै पनि नेपालको त्यो हुटिङ जुन टियुको क्रिकेट ग्राउन्डमा हुन्छ, त्यो टेक्ससमा पनि हुन्छ, फ्लोरिडामा पनि हुन्छ, जहाँ जहाँ नेपालीहरू
त्यो हिसाबले नेपाली टिमलाई हाम्रो फेरि हाम्रो टिमको एउटा बानी के छ भने त्यो एक्साइटमेन्टहरू चाहिँ तपाईँको पब्लिकबाट पायो भने ठोकिहाल्छ।
ठोकिहाल्ने।
सो हामी नर्मली हामी त्यो क्राउडको सपोर्ट पायो भने हामीले चाहिँ अनबिलिभेबल काम गर्ने हाम्रो चाहिँ त्यो बुस्ट गरिदिने गरिन्छ।
प्रायः धेरै म्याचहरू जितेका छौँ
त्यस कारण हामी नेपाली टिमलाई चाहिँ एटलिस्ट अमेरिकाबाट बुस्ट गरेर पठाउँ। त्यसपछि त अनि जित्दै गइसकेपछि त ऊ आफै बुस्टिङ हुँदै जान्छ नि त।
पक्कै पनि। अमेरिकामा रहनुभएका सबै नेपालीहरूको तर्फबाट यहाँलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै अनि यहाँको एकदमै महत्त्वपूर्ण समय हाम्रो यो पडकास्टको लागि दिनुभयो र धेरै कुराहरू क्लियर गरिदिने अवसर पनि हामीले पायौँ, यसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँको अमेरिकाको बसाइ सुखद रहोस् र यहाँले जुन प्लान गर्नुभएको छ आगामी दिनहरूको लागि, विशेष गरी चितवन र नेपालमै पनि जुन कानुनी सेवाहरू दिने बारेमा निडी पिपुलहरूको लागि जुन सोच्नु भएको छ, यसको लागि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हजुर, thank you so much, thank you for your time, thank you.